Light, camera, action.
मेरो छोराको तातो रगत अझै पनि मेरो छातीमाथि पोलिरहेको छ। उसका सपनाहरू अझै मेरा मगजमा झुल्किरहेका छन्। उसले मलाई "आमा, म फर्किहाल्छु नि" भनेर वचन दिएको छ। ऊ बाचाको पक्का छ। त्यसैले उसलाई शहीद नभनिदेऊ। ऊ अमर भएको छ। सपनाहरू देख्नेका मनमा अमर भएको छ। नमस्ते, म नबिना राणाभाट। अनि यो च्याप्टर चाहिँ तपाईँले एक्टिङ स्टार सिजन 1 को अन्तिम एपिसोडमा देख्नु भएकै थियो। अनि आज चाहिँ हामी एउटा डिफ्रेन्ट सेटिङमा छौँ। कहाँ हो भने कान्तिपुर फिल्म एकाडेमीको कान्तिपुर क्राफ्टमा। सो यो पहिलो एपिसोडमा हजुरहरूलाई स्वागत छ। अनि आजको एपिसोडमा चाहिँ हामीसँग दुईजना यस्तो ब्युटिफुल गेस्टहरू हुनुहुन्छ। लुक वाइज भने होइन, तर पनि एउटा दुईजना ब्युटिफुल गेस्ट हुनुहुन्छ, ब्रदर्स हुनुहुन्छ, जो चाहिँ लङ जर्नीदेखि सँगै काम गरिराख्नु भएको, सँगै सिकिराख्नु भएको दुईजना साथीहरू हुनुहुन्छ। सो आजको एपिसोडमा चाहिँ हामीले चाहिँ फिल्मको बारेमा, फिल्म प्रोसेसको बारेमा, एक्टरको जर्नीको बारेमा, इन्डस्ट्रीको बारेमा र म एज अ फिल्म स्टुडेन्ट मलाई क्युरियस लागेको कुराहरूको बारेमा डिस्कस गर्नेछौँ। Let's welcome our two guest, Aniruddha sir र सुन्दर सरलाई चाहिँ हाम्रो फर्स्ट एपिसोडमा welcome छ। सो खास पनि चाहिँ इन्फर्मल सेटिङ हो, तर कपडा र सेटिङले गर्दाखेरि, यो ठाउँले गर्दा चाहिँ अलिक फर्मल भयो। तर यो गफ चाहिँ एउटा मेन्टर र एउटा फिल्म इन्थुजियास्ट, जसलाई चाहिँ फिल्मको बारेमा बुझ्न मन छ, उसलाई उसँगको एउटा कन्भर्सेसन, अनि झन् ब्याच 15 र ब्याच 4को सिनियर र जुनियरसँगको कन्भर्सेसन जसरी नै लिएर जान खोजिरहेको हो। अनि कान्तिपुर क्राफ्ट नै भनेर चाहिँ सानो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ हामी ब्याच 15ले बनाएको यो नाम चाहिँ it's about exploring film, exploring everything about cinema। अनि यो कान्तिपुरमा बसेर चाहिँ यो एक वर्षको अवधिमा हामीले के के गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ एक्सप्लोर गर्ने एउटा मिडियम हो। अनि आजको पहिलो एपिसोडमा आइदिनु भएकोमा thank you so much.
धेरै धन्यवाद।
धन्यवाद।
अनि सँगसँगै चाहिँ सरको बारेमा चाहिँ थोरै इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ अनिरुद्ध सरले चाहिँ हामीलाई यो एक वर्षको डिप्लोमामा फर्स्टको एक महिना पढाइ पनि सक्नुभयो, डिरेक्सनको क्लास दिइसक्नुभयो। अबको I think अझै क्लासेसहरू बाँकी नै छ, राइटिङको बाँकी नै छ, सायद स्क्रिप्टको बाँकी नै छ होला। अनि सुन्दर सर चाहिँ यहाँ कान्तिपुरको फर्स्टदेखि जतिवटा अब नाटकहरू भएको छ, पहिलो नाटक, कान्तिपुरमा भएको पहिलो नाटकको जग खडा गर्नुभएको चाहिँ उहाँले नै हो। सो उहाँलाई फेरि एकचोटि हामी क्ल्याप गर्न चाहन्छौँ।
Thank you.
अनि सो असाइड अफ that, तपाईँहरू दुईजना चाहिँ एउटै ब्याचको साथीहरू हुनुभयो। अनि मैले हल्का फुल्का रिसर्च गर्दाखेरि चाहिँ तपाईँहरू पहिल्यैदेखिको साथी पनि रहेछ, तर संयोगले तपाईँहरू यहाँ आएर भेट्नुभयो कति वर्ष अवधिमा। अनि त्यो कुरा पनि एकदमै इन्ट्रेस्टिङ लागेको थियो मलाई। अनि त्यस्तै त्यस्तै कुरा गर्दै जान्छौँ। अनि अहिले चाहिँ म फ्याक्ट हजुरलाई चाहिँ एउटा क्वेसन सोधिहालेँ, अथवा मैले चाहिँ यो कान्तिपुरको कलेज भइराख्दा, क्लास भइराख्दाखेरि चाहिँ म तपाईँलाई एकदमै बिजी देख्छु कि सर। अनि बिजी देख्छु। अनि पहिला उहाँले काम गर्नुभएको रेखा थापा म्यामसँग सँगसँगै देखिरहेको हुन्छु। अनि what is cooking भन्ने कुरा चाहिँ मलाई सोध्न मन लाग्यो फर्स्टमै, के भइरहेछ, के गरिराख्नु भएको छ?
यस्तो म यही टेरिटोरीमा भइरहेको भएर चाहिँ म अलिक बिजी जस्तो देखिया हो। उहाँ चाहिँ बिजिएस्ट एक्टर अहिले यति बेलामा। हामी त्यही रेखा दिदीले एउटा फिल्म डाइरेक्सन गर्न लागिरहनु भएको छ। अनि अहिले त्यसकै प्रि प्रडक्सनमा छौँ। म पनि दिदीसँगै छु टिममा। अनि त्यही यहाँ कलेज क्लासहरूमा पनि तपाईँहरूसँग पनि भइरहेको छु। अनि फेरि त्यो फिल्मको वर्कसप पनि हामी यहीँ गरिरहेछौँ कान्तिपुर फिल्म एकाडेमीमा नै। त्यही भएर म यताउता यताउता भइरहेको चाहिँ त्यो भएर हो।
त्यही त। अनि सर पनि आज बिजी, अलिअलि बिजी बिजी हुनुहुन्थ्यो, सुट थियो भन्ने सुनेको थिएँ। के को सुट भइरहेछ?
अहिले एउटा मुभीको सुट भइरहेछ। अनि आज पर्छ जस्तो लागिरहेको थियो सुट, अनि परेन। अनि त्यो भएको कारणले गर्दा सजिलो भयो।
दुवैजना बिजी मान्छेहरूसँग फर्स्ट एपिसोड कान्तिपुर क्राफ्टको गर्न पाइरहेछौँ हामीले। त्यो माथि अनि त्यो एउटा हिस्ट्री बोकेको दुवैजना, यत्रो लामो जर्नी छ लाइफको, यो फिल्म क्षेत्रकै भनौँ न। अनि मलाई चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ लागेको तपाईँहरूको पहिलो first thing that came to my mind is कसरी तपाईँहरू टिकिराख्नु भएको छ? यो प्रश्न चाहिँ मेरो दिमागमा आइरहेको थियो, because मैले चाहिँ त्यो प्रिभियसको फोटोजहरू हेर्दाखेरि 30-40 जना हुन्छ एउटा ब्याचमा, तर दुईजना मात्रै, दुईजना पनि डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रमा अहिलेसम्म निरन्तर काम गरिराख्नु भएको छ। So what is like keeping you grounded? अनि केले गर्दाखेरि तपाईँहरू अहिलेसम्म टिकिराख्नु भएको छ? केले गर्दा तपाईँले अहिलेसम्म चाहिँ आफूलाई त्यो जाँगर प्यासनले चाहिँ होल्ड गरिरहेको छ?
मलाई त खोइ टिकिरहेको छु भन्दा पनि अब कसरी टिकिरहेको छु ठ्याक्कै त थाहा छैन होइन, तर मसँग सँगै काम गर्ने मान्छेहरू सबैजना छैनन्, त्यो सत्य कुरा हो। तर एक दुईजना अझै पनि छन्, काम गरिरहेकै छन्। अनि मेरो ब्याचमा त जहाँसम्म लाग्छ 30-32 जनै थियो। अनि अब अहिले म काम गरिरहेको छु। अब कस्तो हुन्छ भन्दाखेरि अब धेरै चिजहरू हुन्छ लाइफमा, अब कतिको घर व्यवहारको कुरा के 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 केले जानु परिरहेको हुन्छ। टिकाउने चिज भनेको चाहिँ त्यो प्यासन हो, कुर्न सक्ने क्षमता हो, निरन्तरता। अब निरन्तरता दिइरह्यो भने कुरिन्छ, अनि नत्र भने त सकिँदैन। त्यो चञ्चल भयो भने त एउटा टाइम त आएको हो, त्यो हुन्छ नि सकिँदैन कि क्या हो, छोड्नुपर्छ कि क्या हो। अब यहीँ हुने हो सल्लाह त सबै कुरा, हामी त अब सँगैदेखि अनि सँगै हुँदाखेरि पनि भनिरहेको होइन, अब हुन्छ अब हुन्छ अब हुन्छ भन्दा भन्दै भन्दा भन्दै आइपुग्यो यहाँसम्म। अनि अब चाहिँ थाहा नै भइरहेको छैन कि भइरहेको चिजहरू थाहा नै भइरहेको छैन। अनि नर्मल लाइफ जस्तै भइरहेछ, पहिलाको सपनाको चिजहरू पनि अब नर्मल लाइफ जस्तै भइरहेछ, त्यही भएर पनि टिकिरहेको हो।
हजुर सर चाहिँ
त्यो त्यही सुन्दरले भने जस्तै त्यस्तै त्यस्तै खाले कुराहरू नै हो। त्यो टिकिरहने भन्नेवाला कुरा चाहिँ एउटा will power पनि होला भनेको। अनि त्यसमा अब कति बेलाहरूमा फ्रस्ट्रेसन पनि हुन्छ, मतलब गर्न खोजिरहेको कामहरू होला होला जस्तो भएर लास्ट स्टेजमा पुगेर भोलि सुट छ आज क्यान्सल भइराख्नेवाला चिजहरू हुनसक्छ, अथवा कामको लगु लगु ल अब हामी त काम सुरु गऱ्यौँ भोलि जस्तोबाट कागज गरेर सुरु गरौँ भन्नेवाला स्टेजहरूमा पुगेर फेरि होइन अब अहिलेलाई केही केही इस्युहरू आयो रोकियो भन्नेवाला कुराहरू पनि हुन्छ। त्यस्ता खाले धेरैवटा कुरा पनि हुन्छ। अनि तर त्यो सँगसँगै चाहिँ होइन यो एउटा पो भएन त अर्को फेरि भइहाल्छ नि, अथवा यस्तो नभएको एक दुईवटा भएन भन्दैमा सबै हुँदैन भन्ने त हुँदैन नि त। गरिराख्ने भन्दा छोडिराख्ने प्रोजेक्टहरू धेरै हुँदाखेरि पनि खासै फरक त पर्दैन नि त। गरिरहेको प्रोजेक्ट अनि आफूलाई के गर्न मन छ, आफू त्यहाँ जस्तो म अथवा हाम्रो इक्जाम्पलमा चाहिँ हामी सिनेमा पढौँ भनेर आउँदा अथवा सिनेमा गरौँ भनेर आउँदाखेरि फर्स्टमा कसरी इन भयौँ भन्नेवाला कुरा, जस्तो मेरो लागि म कान्तिपुर फिल्म एकाडेमी आउँदाखेरि म यहीँ पढेको, अघि तिमीले पनि कुरा गरिहाल्यौ, हामी फोर्थ ब्याच हामी लगभग सँगसँगै। अनि यहाँ छिर्ने बेलामा गेटबाट भित्र छिर्ने फर्स्ट डे क्लास छिर्ने बेलामा अथवा फर्स्ट एडमिसन गर्न भनेर छिर्ने बेलामा चाहिँ हामी के सोचेर भित्र छिरेको थियौँ भन्नेवाला कुरा चाहिँ त्यस्ता खाले टाइम जति बेलामा छोडौँ जस्तो हुन्छ, जति बेलामा ल यार केही हुँदैन कि क्या हो भन्ने जस्तो हुन्छ, त्यो बेलाहरूमा चाहिँ त्योवाला थट प्रोसेसले त्यो अनि निरन्तरताको कुरा त त्यही भइहाल्यो होइन, कन्सिस्टेन्सी हुनु पऱ्यो, धैर्यता अघि सुन्दरले पनि भन्दै थियो। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ सपोर्ट पनि हो, मतलब त्यसमा फ्यामिली सपोर्टको कुराहरू पऱ्यो होइन, इमोसनल सपोर्टको कुराहरू पऱ्यो, मतलब त्यहाँ आफ्नो वरिपरि भएका धेरैजना मान्छेहरू हुन्छन् जो आफू जस्तै हुन्छ, लाइक माइन्डेड पिपुल। अनि सिनेमा गरिरहेको छु भन्दाखेरि कतिजनाहरूलाई मन नपर्न पनि सक्छ, तर मन पर्नेहरू पनि हुन्छ नि त। अनि कति बेलाहरूमा गाह्रो साह्रो त अझै झन् भर्खर भर्खर सुरु गरिराख्नेहरूलाई त अप्ठ्यारो गाह्रो हुन्छ नि त। अनि त्यो बेलाहरूमा फरक फरक ढङ्गबाट सपोर्ट हुन्छ नि त, कसैले मिठो बोलेर सपोर्ट हुनसक्छ, कसैले त्यो कामहरूमा चाहिँ जस्तो त्यो तान्ने हुन्छ नि, भनेको कहिले मैले कसैलाई हात दिने हो, कहिले कसैले मलाई हात दिने हो नि त। मतलब योवाला त्यो सर्कुलेसन चलाउने हिसाबको, अब यो मैले त्यस्तो त्यो टिम त्यो गुट त्यस्तो कुरा गर्न खोजेको त होइन, तर लाइक माइन्डेड पिपुलको नि त एउटा साथीभाइ सर्कल त भइरहेको छ नि त। अनि त्योवाला कुराहरू पनि त्यो चिजहरूले नै होला कन्सिस्टेन्सी यति टाइमसम्म हुन त खासै मतलब हाम्रो त्यस्तो धेरै लामो टाइम भएको पनि होइन, तर स्टिल सँगै
त्यही पनि त्यो जर्नी लामो, सँगै गरेको जर्नी चाहिँ लामो नै देखिन्छ। अनि
तिमीले भनिरहेको त्यो सँगै हामी यहाँ कलेजमा हुँदाखेरि कतिजना थियौँ, अनि त्यहाँबाट औँलामा गन्ने साथीहरू मात्रै छौँ होला अहिले। यति बेलामा काम गरौँ, केही सिनेमा गरौँ, स्टोरी टेल गरौँ भनेर लागिराख्नेहरू चाहिँ।
त्यो यस्तो हुँदो रहेछ कि त्यो इमेज जस्तो तपाईँ ग्रुप फोटो हेर्दाखेरि पनि सबैजना चाहिँ फेड आउट भएर अनि दुईजना मात्रै रहेको जस्तो फिल भएको कि मलाई।
त यस्तो पनि होला, त्यो दुईजना मात्रै पनि त्यहाँ केहीहरू होला मतलब
अनि हुनुहुन्छ, मतलब लाइक अहिले चाहिँ तपाईँहरूसँग इन्टरेक्सन गरेको भएर सायद तपाईँहरू नोटिस भएको पनि हुनसक्छ, तर जस्तो अहिले मैले हेरिरहँदा चाहिँ कान्तिपुर थिएटरलाई चाहिँ एउटा स्पेस यस्तो मजाले खडा गर्नुभएको अनि हामीलाई पनि क्लासेसहरूमा यस्तो मजाले गाइड गरिदिइराख्नु भएको छ। अनि त्यो एउटा स्टुडेन्ट र एउटा टिचर त्यो जर्नी नै इन्ट्रेस्टिङ भयो नि त। कुनै कुनै ठाउँमा हामी धेरै जसो ठाउँमा त्यसरी परिवर्तन हुँदैन होला जस्तो लाग्छ मलाई, ट्रान्जिसन भएको छैन जस्तो लाग्छ। So what is holding you in Kantipur? कान्तिपुरमा के छ त्यो कुरा चाहिँ तपाईँलाई के मोह छ कान्तिपुरमा अल्झिराख्नु भएको छ, कान्तिपुरको स्पेसमा तपाईँलाई बाँधिराखेको छ?
यसमा मतलब धेरैवटा कुराहरू जोडिन्छ। म लगभग 75 सालतिरको ब्याच हो हामी। अनि त्यो एक वर्षको कोर्सपछि सर्टेन टाइम म मतलब अर्को म ब्याचलरको लागि भनेर म नेपाल फिल्म क्याम्पसमा पढ्दै थिएँ। अनि त्यसपछि त्यो टाइममा नै अलिअलि कामहरू यताउता त भइरहेको थियो। अनि अर्को एउटा चाहिँ जस्तो हामी दुईजनाको नै हाम्रो एकजना गुरु, हाम्रो श्रद्धेय गुरु हुनुहुन्छ डाक्टर स्वामी रामानन्द गिरी हुनुहुन्थ्यो, अहिले त ब्रह्मलीन भइसक्नुभयो। अनि त्यो एउटा हाम्रो गुरुकुल परम्परामा चाहिँ एउटा सूक्ति छ, हामी सानो हुँदाखेरि नै हामीले सानोमा नै पढिरहेको घोकिरहेको कुरा हो कि स्वाध्याय प्रवचनाभ्याम मा प्रमदितव्यम भन्ने। मतलब यसको अर्थ चाहिँ पढ्ने र पढाउने कुराहरूमा चाहिँ अल्छी नगर, त्यही नै हो हाम्रो लाइफको जर्नी चाहिँ। सधैँ हामी कहिले कुनै ठाउँमा शिक्षक बनेर हुन्छौँ, कहिले कुनै ठाउँमा विद्यार्थी बनेर हुन्छौँ नि त, लाइफको जर्नी नै त्यही हो नि त। अनि त्यो बेलादेखिको त्यो एउटा त्यो संस्कारमा भइरहेको कुरा, म सिनेमामा आउनुभन्दा अगाडि पनि मतलब म फिल्म स्टुडेन्ट भएर अथवा फिल्म मेकर हुन्छु भनेर आउनुभन्दा अगाडि पनि ठ्याक्क त्यो टाइममा म एउटा स्कुलमा पढाउँदै थिएँ, एउटा गुरुकुलमा पढाउँदै थिएँ। त्यहाँबाट निस्केँ अनि त्यसपछि फेरि फिल्म मेकिङको जर्नी स्टार्ट भयो। अनि यो त्यो अब आफू आफ्नो विद्यार्थी त सधैँ भइन्छ, तर त्यो सकेर भ्याउँदासम्ममा फेरि आफूले पढिरहेको कुरा, आफूलाई अध्ययन आफूले गरिरहेको कुरा चाहिँ त्यो बाँड्नलाई त्यहाँबाट मतलब त्यो पढाइराख्दाखेरि कतिवटा कुराहरू फेरि स्टुडेन्टहरूबाट सिकिन्छ पनि नि त। अनि मैले इन्जोय पनि गरेँ त्यो कुरा। अनि त्यसमाथि अब आफै पढिरहेको, आफै पढेर यहीँबाट त मेरो जर्नी स्टार्ट भएको। अनि यहीँनिर फेरि यहाँ मतलब सरहरूले ल छ तिमी के सुरु गर्छौ त भन्नुभयो। मैले फर्स्टमा 10 डेजको क्लास गरेको थिएँ। अनि त्यो बेला रमाइलो लाग्यो कि मलाई, कति पछि पढाएको अनि रमाइलो फिल भयो पढाइराख्दाखेरि। हामी पढाइराख्दाखेरि एक दिन मैले उसलाई पनि बोलाएको थिएँ क्लासमा, मलाई मतलब रमाइलो भयो। अनि हामी सँगै पढेको साथी ऊ एउटा फिल्मको सुट ठ्याक्कै भ्याएर बसिरहेको थियो, एक दिन चाहिँ आउन त आएर एक्सपिरियन्स सेयर गरिदेऊ न त, हामी जस्तै त साथीहरू छन् भनेर। अनि त्यसपछि फेरि एउटा फिल्ममा बिजी, अर्को अर्को फिल्ममा जाँदै थिएँ। अनि फेरि अर्को एउटा क्लास छ गर्छौ भन्नुभयो। अनि अँ हुन्छ, स्टुडेन्ट खासै धेरै त छैनन् तर भन्नुभयो ठिक छ, एकजना भयो भने मलाई मतलब आफूले थाहा भएको कुरा बाँड्ने त हो नि। अनि त्यो भयो। अनि त्यो त्यसपछि रमाइलो पनि भइरहेको। अनि अहिले पनि प्रोजेक्टहरू भएको बेलामा if in case भ्याइएन भन्ने त छुट्टै कुरा भयो, नभए चाहिँ त्यही केले बाँध्यो भन्दा चाहिँ एउटा सिनेमासँग रिलेटेड कुराहरूमा इन्भल्भ पनि भइराख्न पाइयो। अनि लाइक माइन्डेड पिपुलहरू हुन्छन्। त्यसमाथि अब अहिले यति बेलामा जस्तो सबैजनालाई थाहा छ कलेजको ओटिटीको एउटा चिज छ। अनि त्यसपछि यता भर्खरै भर्खरै थिएटर उहाँहरूले अझै धेरै, म पनि थिएँ है मिराको टिममा बाई the way, म असिस्टेन्ट डाइरेक्टर थिएँ उहाँको।
ए ओके, हजुर,
अनि यो सबै एउटा इन्भाइरोमेन्टै क्रिएट भइरहेछ, एउटा वर्ल्ड नै क्रिएट भइरहेछ नि त यहाँ कान्तिपुरमा।
एउटा हब जस्तो भइरहेछ कान्तिपुर।
अनि त्यसले पनि त्यही धेरैवटा कुराहरू होला।
हजुर,
अनि अहिले मैले जुन सिनेमामा काम गरिरहेको छु त्यसले त्यो सिनेमाको वर्कसप पनि हामी यहीँ गरिरहेछौँ, अनि यहीँ वरिपरि वरिपरि भइराख्न पनि पाइयो नि त लाइक माइन्डेड मान्छेहरूसँग, अनि आफ्नो घर जस्तो पनि फिल हुन्छ। त्यही यस्तै यस्तै कुराहरूले होला बाँधेर राखेको चाहिँ।
मलाई पनि कस्तो भयो भने हामीले अब एउटा रिसेन्ट भ्लग आउनु भएको छ हाम्रो कान्तिपुर रिलेटेड, अनि यो स्पेसमा चाहिँ जो पनि एक्टर अथवा जो पनि यहाँ आबद्ध हुनुहुन्छ, जस्तो नाटक रिहर्सल गरिराख्नुहुन्छ, सबैजना जस्तो फ्यामिली इन्भाइरोमेन्ट छ कि कसै कोही कोही सबलाई आफ्नो तालमा हुन्छ, आफ्नो काम गरिरहेको हुन्छन्। अनि स्पेसले पनि दिएको जस्तो लाग्छ, because यहीँ किचन छ, यहीँ बस्ने ठाउँ छ, मजाले दिउँसभरि गफ गर्न मिल्यो, क्लासहरू गर्न मिल्यो। अनि यो स्पेसले पनि कस्तो आनन्दले दिइरहेको छ, प्लस मान्छेले गर्दा पनि हो जस्तो लाग्छ। अनि हजुरलाई चाहिँ लाइक त्यो सोच्दाखेरि कि एउटा स्टुडेन्ट जसले चाहिँ भनौँ न 10 वर्षको अवधि भयो एक हिसाबले, अनि अ डेकेड अगो भनौँ न, त्यो अवधिमा एउटा स्टुडेन्टदेखि एउटा एक्टरदेखि एउटा डिरेक्टरदेखि त्यो ट्रान्जिसन कस्तो ब्युटिफुल छ। अनि त्यो सबै ट्रान्जिसनमा तपाईँको लाइफमा कतै न कतै कान्तिपुर नै छ। अनि त्यो चाहिँ यस कान्तिपुरले स्पेस दिएको भन्ने कुरा फिल हुन्छ, तर कान्तिपुरको स्पेस रिसिभ गर्न पनि जान्नु पऱ्यो नि त एज एन एक्टर। अनि सो हजुरलाई चाहिँ केले बाँधिरहेछ कान्तिपुरले?
त्यही चिजहरू भनेको घर जस्तै लाग्छ मेन कुरा चाहिँ। किन भन्दाखेरि त घरले केले बाँध्छ भने जस्तै घरमा त फ्यामिली मेम्बरहरू हुन्छन् होइन, बा आमा दाजुभाइ दिदीबहिनी, अनि सम्बन्धहरू त्यस्तै त्यस्तै बन्दै गयो मेन कुरा चाहिँ। अनि यहाँको इन्भाइरोमेन्ट अब जस्तो फिल्म मनपर्ने मान्छेलाई, थिएटर मनपर्ने मान्छेलाई सबै थोक यहीँ छ भनेपछि यही चिज नै महत्त्व हुन्छ। अनि अब यहीँ पढेको आफूले अनि सजिलो पनि हुन्छ क्या, अब आफ्नो घरमा जस्तो सजिलो अन्त हुँदैन नि त, त्यस्तै यहाँ बिगार्न पनि सजिलो क्या, बाहिर बिगार्न गाह्रो हुन्छ नि त। यहाँ त मैले बिगार्दै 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 आयो नि त। अनि सुरुमा सकेको बिगार, पछि गएर बिगार्न पाउँदैनस् भन्ने ठाउँमा म जति नै बिगार्न पाउँछु। अनि अहिले पनि अब एक्सपेरिमेन्ट गर्नु पर्दाखेरि केही गर्नु पर्दाखेरि मलाई यहीँ सजिलो हुन्छ। अनि पहिला त थिएटर थिएन, अनि मलाई अब थिएटर गर्नु मन भएर म अन्त अन्त पनि गएर थिएटर गरेँ। अनि त्यसपछि बिस्तारै यहाँ थिएटर पनि बन्यो। भनेपछि अब आउने मान्छेहरूलाई त अझै धेरै सजिलो छ। अनि अब त झन् छुट्टिने वातावरणै छैन, पहिला त अब केही चिजहरू कमी भएर हो। अनि अर्को एउटा कुरा चाहिँ यो खोइ त्यो स्टार्टिङदेखि नै कान्तिपुर चाहिँ आफ्नै जस्तो लाग्छ क्या, के फरकै लाग्दैन क्या। यहाँ आउँदाखेरि एकदम धेरै सजिलो हुन्छ। अनि वरिपरिका मान्छेहरू अब जस्तै गुरु यहीँ हुनुहुन्छ, यो 24 घन्टा तपाईँ अघि भनिहाल्नुभयो यो काम छ त्यो काम छ, तर वरिपरि कान्तिपुरमै हुन्छ। मेरो पनि त्यस्तै छ, वरिपरि कान्तिपुरमै हुन्छ। अब दिदीहरू पनि कान्तिपुरमै, सरहरू पनि कान्तिपुरमै। अनि अब मैले अब अर्को कुनै प्रोजेक्ट गरेँ भने नि कान्तिपुरमै, कुनै प्रोजेक्ट गरिसकेपछि पनि आइपुग्ने कान्तिपुरमै। अनि त्यो भएको कारणले गर्दाखेरि पनि हो। अनि कान्तिपुरले पनि हामीलाई त्यसरी नै हेरिदिन्छ र त दोहोरो सम्बन्ध भएर त्यस्तो भएको।
मलाई पनि मैले कान्तिपुर जोइन गर्दाखेरि first thing that attracted me was तिनटै मिडियम छ क्या यहाँ। फिल्म एकाडेमी पनि भयो, सिनेमा पनि भयो, थिएटर पनि भयो। म एज अ एक्टर, म एज अ फिल्म पढ्ने स्टुडेन्टले चाहिँ अब चाहिएको कुरा एउटै ठाउँमा छ भने त अभियसली त्यहीँ गएर सिकिन्छ नि त। अनि त्यही मलाई चाहिँ अब कोही जुनियर अथवा कोही आउँदै हुनुहुन्छ नि, यो कान्तिपुर क्राफ्टको थ्रुबाट पनि उहाँहरूले चाहिँ कस्तो भइरहेछ, यो कसरी कसरी प्रोसेस गरिरहेछन्, के के भइरहेछ भन्ने कुरा चाहिँ यसबाट पनि थाहा होस् भनेर यो पनि एउटा मिडियम भयो नि त। हामीले कसरी सिकिरहेछौँ, कतिजना चाहिँ आउने अप्रोच गर्नै गाह्रो हुन्छ, तर अनि यो सिनेमाको थ्रुबाट हामीले बनाएको सर्ट फिल्म कान्तिपुर सिनेमामा हेर्न पाइरहेछ भनेपछि त कस्तो त्यो एउटा प्लेटफर्म, एउटा के भन्छ ओटिटी प्लेटफर्म नै छ एक हिसाबले। अनि युट्युबहरू, इन्स्टाग्रामहरू सबै एक्टिभ छ। अनि यो चाहिँ एउटा स्ट्रेन्थ नै छ कान्तिपुरको जस्तो पनि लाग्थ्यो मलाई। अनि मलाई चाहिँ यस्तो भर्खर तपाईँले ठ्याक्क अघि सरले पनि भन्नुभयो, म एकछिन ऊ भएँ होइन, संस्कृत पढ्नु भएको दुईजना स्टुडेन्ट्सहरू, अनि it might be like कति कति ड्युरेसनसम्म पढ्नुभयो, अनि संस्कृतबाट कसरी फिल्म मेकिङ, कसरी एक्टिङ, कसरी थिएटर, यो कसरी भयो तपाईँहरूको लाइफमा भन्ने कुरा चाहिँ मलाई एकदमै वन्डर गरिरहेको थिएँ कि म।
मैले त धेरै लामो समयसम्म पढिनँ त्यहाँ, म 2-3 वर्षमा निस्किहालेँ। अब गुरु त अब अलि लामै पढ्नुभयो, त्यहाँबाट निस्केपछि पनि फेरि पनि संस्कृतै पढ्नुभयो गुरुले चाहिँ। अनि मेरो चाहिँ अब फ्यामिली ब्याकग्राउन्डमा चाहिँ हाम्रो दुवैजनाको अहिलेसम्म पनि त्यो परम्परा त्यो चिजहरू छँदैछ, त्यो भएर गएको चाहिँ छैन। अब कसरी आयो भन्दा त्यहीँदेखि नै सुरु भएको जस्तो लाग्छ मलाई त। म त अब के भन्नु गुरु, अब गुरुले भन्नु पर्ला त्यो सब चिजहरू। अब
होइन, त्यो इनर्जी त्यो भन्न मतलब त्यो चिजहरू हुन्छ नि त, युनिभर्सले कतै न कतैबाट ड्राइभ गरिरहेको हुन्छ नि त। अनि हामी त्यहाँबाट त्यहाँ हामी गुरुकुलमा हामी लगभग 2-3 वर्ष चाहिँ हामी सँगै थियौँ। अनि हामी लगभग सँगै थियौँ भनेको हामी एउटै क्लासमा थियौँ, हाम्रो रुम पनि एउटै थियो, हामी सँगै बस्थ्यौँ, सँगै पढ्थ्यौँ। अनि पछि ऊ त्यहाँबाट निस्क्यो। अनि पछि त एकैचोटि मतलब आफ्टर सो लङ लगभग लगभग 10 वर्षपछि जस्तो हामी भेटिँदा चाहिँ प्लान गरेर भेटेको होइन, यहीँ कलेजमै भेटेको हो।
ए झ्याप्पै आएर ओ तिमी पनि छौ भन्ने जस्तो भयो।
उनीहरू क्लास सकेर निस्किँदै थियो अनि हाम्रो क्लास ठ्याक्कै स्टार्ट हुन हामी त्यही क्लासमा छिर्दै थियौँ। अनि ढोकामा सुन्दर छ,
ए ओके, यो मान्छेलाई म चिन्छु।
तिमी नि यहाँ छौ, तिमी के पढिरहेको? म एक्टिङ पढिरहेको, तिमी? म फिल्म मेकिङ पढिरहेको।
ए ओ
अनि त्यो संस्कृतबाट यहाँसम्म भन्ने चाहिँ त्यो जस्तो त्यहाँ पढिराख्दाखेरि चाहिँ लिट्रेचरहरूसँग होइन, अब सिनेमासँग भन्दा पनि धेरै चाहिँ लिट्रेचर अलि राम्रोसँग एक्सप्लोर गर्दै थियो त्यो टाइममा चाहिँ। अनि तर त्यो लिट्रेचर गरिराख्दाखेरि नै बेला बेलामा घर जान पाइन्थ्यो।
टिभीहरू त्यति धेरै हेर्न पाइँदैन थियो गुरुकुल बस्दाखेरि चाहिँ। अनि घर जान जति जति बेला घर गइन्थ्यो अनि त्यो बेलामा चाहिँ घरमा चाहिँ अनि टिभीमा सिनेमा हेर्ने अथवा कम्प्युटरमा सिनेमा हेर्ने। अनि पछि पछि चाहिँ अब यो अलिकति नराम्रो होस्टेलमा खासै मोबाइल युज गर्न पाइँदैन, तर हामी चाहिँ लुकाएर सानो सानो फोनहरू राख्थ्यौँ। नोकियाको 3200 मोडल टाइपको यस्तो यस्तोमा चाहिँ सिनेमा राखेर हेर्ने त्यो चाहिँ हुन्छ। अनि त्यो लिट्रेचर पढिराख्दाखेरि चाहिँ यसलाई सिनेमा बनाउनु पायो भने कस्तो हुन्छ होला, यस्तोमा त सिनेमा बने छैन। सेतो बाघहरू पढिराख्दाखेरि होइन, यस्तो यस्तो पढिराख्दाखेरि चाहिँ त्यस्तो त्यस्तो लाग्थ्यो। अनि त पछि बने सेतो बाघ त के अरे आदरणीय निर शाह सरले बनाउनु भयो क्या अरे। अनि तर भन्नाले त्यो यस्तो बनाउन पाए कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्थ्यो। अनि पछि बिस्तारै सिनेमा पनि एक्सप्लोर हुँदै गयो। अनि यहाँ आइपुग्दाखेरि चाहिँ म त फर्स्टमा चाहिँ कलेज आउँदाखेरि के पढ्न आएको हो भन्ने थाहा थिएन, सिनेमा पढ्न आएको, खिच्ने त होला नि भन्ने हुन्थ्यो होइन। अनि एउटा क्लास भइसकेपछि चाहिँ मतलब फर्स्टमै हामी आउने बित्तिकै इन्डियाबाट एकजना विस्लिङ वुडबाट एकजना स्क्रिन राइटर आउनुभएको थियो। उहाँले विकास वर्मा उहाँको नाम, 3 विक्सको क्लास भएको थियो कि। अनि आउने बित्तिकै मतलब इन्टरनेसनल टिचरले आएर 3 हप्तासम्म पुरै हिन्दीमा पढाइरहनु भयो होइन, सिनेमाहरू हेराइरहनु भएको छ यताउता। अनि पछि उहाँको क्लास पछि चाहिँ एउटा प्रोजेक्ट डेभलप गर्ने भन्ने कुरा भयो। अनि एउटा लेखेको थिएँ मैले, अनि क्लासमा पिच गरेँ, प्रकाश सरलाई सुनाएँ। अनि प्रकाश सरले तिमी राइटर डाइरेक्टर बन्नुपर्छ, तिमीले यो प्रोजेक्टलाई पुल गर्नुपर्छ। अनि हामीसँगै हाम्रो फर्स्ट सर्ट फिल्म त्यही हो, हामीले बनाएको फिल्म। अनि त्यो चिज त्यो चाहिँ अब कन्ट्रास्ट त छ संस्कृतबाट यहाँ आइपुग्दाखेरि भन्नेमा, तर त्यो स्ट्रेन्थ पनि हो जस्तो लाग्छ मलाई। कन्ट्रास्ट त अभियसली कन्ट्रास्ट नै हो, तर त्यो स्ट्रेन्थ पनि हो। त्योले धेरैवटा कुराहरूमा मतलब त्यो एउटा चाहिँ त्यो कथा बुझ्नको लागि, कथाहरूमा इन हुनको लागि अथवा कथाहरू अब्जर्भेसन अलिकति संस्कृत भाषाले नै पनि त्यहाँको लिट्रेचरले पनि धेरैवटा कुराहरूमा चाहिँ सहज गराएको जस्तो लाग्छ। त्यो स्ट्रेन्थ नै हो। उसलाई पनि त्यस्तै नै लाग्छ होला। ऊ क्लासमा मतलब गुरुकुल बसेको त्यो 3 वर्ष 4 वर्ष भन्नेवाला कुरालाई बिसाइड राख्ने हो भने, तर त्यो एउटा इन्भाइरोमेन्ट त्यो त त्यो परम्परा त्यो चिजहरू त अहिलेसम्म पनि ऊ पछिसम्म पनि भइरहेकै हो भने ऊ पनि हामी लगभग उस्तै सेम नै त होला त्यो थट प्रोसेस चाहिँ।
त्यसले चाहिँ जस तपाईँलाई as an actor, as a writer दुवै वेमा चाहिँ दुवै मिडियममा हेल्प गर्यो।
अझ actor मा त
गरिरहेको रहेछ। अब त्यो राइटर र डिरेक्टर बन्नलाई चाहिँ हेल्प गरिरहेको रहेछ भन्ने चाहिँ बल्ल थाहा पाइरहेको छु। एक्टर बन्नलाई हेल्प गरिरहेको रहेछ भन्ने चाहिँ पहिल्यै थाहा पाएको थिएँ क्या। जस्तै त्यही चिजमा पनि अब गुरु चाहिँ उपन्यासहरू कथाहरूमा गुरुको इन्ट्रेस्ट धेरै हुन्छ, मेरो कवितामा हुन्थ्यो, किन कवितामा रस हुन्थ्यो होइन, त्यहीँ पनि फरक छ क्या। अनि म अब हामीले नवरस त पहिले उतै एक्टिङमा भन्दा पनि अब साहित्यमै पढेर आउँथ्यो नि त। उतै पढेर आउँदाखेरि मलाई चाहिँ रसमा इन्ट्रेस्ट हुने, गुरुलाई चाहिँ गुरु लेख्नुहुन्थ्यो, गुरुले लेखेको चिज म पर्फर्म गर्न चाहन्थेँ पहिल्यैदेखि। गाई जात्रामा म पर्फर्म गर्थेँ त्यहाँ, त्यही बेलादेखि नै सुरु भएको पर्फर्मेन्स। तर थाहा थिएन एक्टर बन्छु भन्ने त्यतिखेरसम्म।
तपाईँलाई त एउटा अर्को कुराको पनि इन्ट्रेस्ट छ भन्ने सुनेको थिएँ, मोडलिङ। पहिला कि हजुरले एउटा मिस्टर हजुर हेटौँडाबाट आउनुभयो, हेटौँडा हजुरको घर, अनि के जित्नु भएको थियो अरे मिस्टर?
इन्ट्रेस्ट नारायणी, मिस्टर नारायणी
हजुर 2014।
2014
2014।
हो।
त्यो त्यसको
that's like भनौँ न 12-11 वर्ष अगाडिको कुरा हो। अनि त्यो जितेपछि तपाईँ काठमाडौँमा मोडलिङ गर्छु भनेर आउनु भएको थियो कि एक्टर बन्छु भनेर आउनु भएको थियो?
खासमा चाहिँ यस्तो हो, अब त्यो मलाई त्यतिखेर केही थाहा नै थिएन क्या यो सब चिजहरू। मलाई बन्नुपर्ने चाहिँ एक्टरै थियो। अनि अब एक्टर बन्नको लागि अब त्यतिखेर कलेजहरू यस्तो थिएन, त्यो एउटा ओस्कर कलेज थियो। अनि त्यो टाइममा अब ब्याचलर गर्नुपर्ने धेरै चिजहरू होइन, त्यो अनि बन्नुपर्ने चाहिँ एक्टरै थियो। तर अब सुरु सुरुमा त्यो खाइन्छ नि धक्का, थाहा नपाएर कसैले फोटोसुटमा बोलाउँछ, एक्टर हुन्छ भन्छ, त्यहीँ गयो, त्यसपछि मोडलिङमा गयो, यो क्रममा त्यहाँ पुग्यो हो। अनि त्यहाँबाट त्यो विनर भइयो, जित्यो। त्यसपछि पनि बाटो भेटाइरहेको थिएन मैले। अनि
त उसले त्यो बेलामा पनि म्युजिक भिडियोहरू चाहिँ गरिरहेको थिए।
एक दुईवटा म्युजिक भिडियोहरू गरेँ।
त्यो एरा भनौँ न 2014 भनेको त्यतिखेर चाहिँ यो मोडलिङको एरा पनि एकदमै सिरियस नै थियो नि त। अहिले पनि छ, निरन्तर छ, तर गेम एकदमै गाह्रो थियो त्यतिखेर। अनि त्यो जित्नु र त्यो एउटा क्यारी गर्ने एउटा एसेट नै भयो नि त तपाईँको लागि त। अनि त्यो एक्सपिरियन्सले यता पनि एउटा एक हिसाबले बाटो डोराइदियो तपाईँलाई, के के गर्न चाहन्छु भन्ने कुरा क्लियर पनि गराइदियो नि त तपाईँलाई।
त्यो टाइममा त त्यो चिज पनि एकदम ठुलो कुरा थियो। अनि त्यो थाहा पनि थिएन कि अब उताबाट आएको, त्यसपछि एकैचोटि यता आएर पढ्दै गर्दाखेरि अब के हो के हो, केही न केही त गर्नुपर्छ।
अनि त्यतिखेर रेडियोतिर पनि आउँथ्यो कि न्युजहरू, रेडियो सुन्ने नि त, रेडियोमा हिरो बन्न चाहनुहुन्छ भने यसो गर्नु छ, सब त्यसको पछि लाग्दा लाग्दा आइपुगेको हो कि म खासमा। अनि त्यहाँबाट अनि होइन अब मिस्टर नेपालको लागि जानुपर्छ भन्ने त्यहाँको दाईहरूले भने। अनि त्यो जितिसकेपछि ल नि त मिस्टर नेपालको लागि जानु भनेर काठमाडौँ आउँदै गर्दा चाहिँ अनि एक दुईजना दाईहरूले होइन यस्तो यस्तो हुन्छ थिएटर हुन्छ भनेर अलिअलि यहाँ आइसकेपछि बुझाइदिएपछि अनि त्यसपछि थिएटरमा गएको।
ठ्याक्क थिएटरको कुरा आयो। सो मैले पनि हजुरको नाटक चाहिँ एउटा नाटक चाहिँ हेरेको छु, म्यारिज प्रपोजल, जुन चाहिँ कान्तिपुर सिनेमामा पनि अभाइलेबल छ होइन त?
हजुर।
अनि हजुरको जर्नी हेरिरहँदाखेरि चाहिँ हजुरले अहिलेसम्म तिन चारवटा नाटकहरू गर्नुभएको छ, अनि दुईवटा नाटकमा चाहिँ तपाईँले एज अ डिरेक्टर नै काम गर्नुभएको छ। अनि जस्तो मिरा फर्स्ट टाइम रेखा थापा म्यामलाई मञ्चमा ल्याउन पोसिबल गराउनु भएको डिरेक्टर तपाईँ होइन त? अब that's a big thing.
Mira त अझै मतलब कान्तिपुर थिएटरको पनि फर्स्ट प्ले हो, रेखा दिदीको पनि फर्स्ट प्ले हो,
हो हजुर।
नर्मल अडियन्सको लागि लगभग मेरो पनि फर्स्ट प्ले नै हो,
उसको पनि फर्स्ट प्ले नै
अनि झन् त्योभन्दा अगाडि एउटा नाटक गर्नुभयो, त्यो चाहिँ I think स्टुडेन्ट्सहरूको लागि भनेर थियो।
स्टुडेन्टहरूको लागि थियो। हजुर।
अनि त्यसपछि झ्याप्पै एउटा मिरा भन्ने एउटा एक हिसाबको रेस्पोन्सिबिलिटी पनि भयो। अनि मैले अझै अघि कुरा गरिरहँदाखेरि त्यो पनि कस्तो स्पेस नभइकन यत्तिकै रिहर्सल गर्दै हुन्थ्यो, थिएटर बन्दै थियो। अनि कसरी त्यो हुन्छ नि, एउटा प्यासन नै हो थाहा छ, तर ह्यान्डलिङ अब एउटा एक हिसाबको मिराको नाटकमा जुन खालको क्रेज पनि थियो, एक हिसाबको अडियन्सहरू पनि तानिनु भएको थियो, कान्तिपुरको एउटा थिएटर भनेर इस्टाब्लिस पनि भयो। अनि हजुरको जर्नी चाहिँ के त्यो थिएटर गरिरहेर, अनि कति ठाउँमा त तपाईँले हामी कति मेरो साथीहरू पनि कति साथीहरूले त अझै पनि ब्याक स्टेजमा काम गरेर हुन्छ, अझै पनि सेटमा काम गरेर हुन्छ, अझै आर्टमै काम गरेर हुन्छ, फिल्ममा काम गर्न पाइरहेको हुँदैन, स्टेजमा काम गर्न पाइरहेको हुँदैन। अनि त्यो जर्नी चाहिँ तपाईँको लागि चाहिँ एज अ थिएटर, फिल्मको त पछि कुरा गरौँ ल, तर एज अ थिएटर आर्टिस्ट चाहिँ तपाईँको अलिकति छोटकरीमा एउटा जस जर्नी चाहिँ सुन्न मन छ मलाई पनि, अनि हाम्रो कान्तिपुर क्राफ्ट हेरिराख्नु भएको अडियन्सलाई पनि पक्कै पनि इन्ट्रेस्टेड हुनुहुन्छ।
त्यो नितान्त फरक भयो। कस्तो भयो भन्दाखेरि अब एक्टर बन्न हिरो बन्न आएको मान्छे सुरुमा थिएटरमा जाने बित्तिकै अलिअलि खसिँदै गयो, हिरो होइन रहेछ, यस्तो रहेछ भनेको पहिला सुरुमा भनेको भन्दैछु म, अनि एक्टर बन्नुपर्ने रहेछ, हिरो बन्ने होइन रहेछ भन्ने बिस्तारै, अनि त्यो थाहा नै छैन नि त, अनि कति समय त रुखसुख बन्ने यस्तो यस्तो हुन्छ नि, त्यो पनि बहुत मुस्किलको काम, ब्याक स्टेजबाट बल्ल बल्ल पाउने हो त्यस्तो चिजहरू।
त्यस्तो त होइन होला, तर आफूलाई चाहिँ त्यस्तो फिल भयो।
अहिले जस्तो सजिलो थिएन त्यतिखेर स्टेज चढ्नलाई होइन, अनि कहिले स्टेज चढ्न पाइएला भन्ने हुन्थ्यो। त्यहाँबाट बिस्तारै अब स्टेज म्यानेजर, अनि अब भन्नै पर्छ किन कहाँ लुक्या रहेछ, स्टेज म्यानेजर भनेर गयो। अनि भात पनि पकाउनु पर्थ्यो क्या नाटकको रिहर्सलमा बिहानैदेखिबाट भने, अनि खर्च कम हुने सबैजनासँग, त्यहीँनिर भात पकाउने गर्ने। अब घरमा थाहा छैन यो सब चिजहरू, घर त मेरो अलिक ठिकै खालको हो नि त, अनि मलाई भात पकाउन आउँदैन, अनि मैले त्यहीँ सिकेँ भात पकाउनलाई हुन्छ नि। एकजना दिदी हुनुहुन्थ्यो, त नहात्ती यसो गर्ने यसो गर्ने, धन्न धन्न साथी आइदिएर, नत्र मलाई के थाहा। सिकेँ मैले भात पकाउनलाई, भात पकाउन सिकेँ बिस्तारै, अनि पोछा लाउन सिकेँ, सबै सिकेँ। घरमा भनेको छैन, घरमा त पुरै कुर्सीमा बस्ने हो, टेन्सन छैन, एक्टर हो भनेर दिइरहेको हुन्थेँ। अनि त्यो गर्दै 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 अनि त्यसपछि अलिक धेरै नै भयो। अनि मैले नाटक मैले देखिनँ, अनि त्यसपछि होइन म हिरो बन्छु भनेर आएको, जेसुकै होस् म फिल्म पढ्छु भन्ने भयो।
आफ्नो
त्यसपछि म कान्तिपुर फिल्म एकाडेमी आएँ, एउटा नाटक गरेको थिएँ मैले।
ए
अनि त्यसपछि म कान्तिपुर फिल्म एकाडेमी आइसकेपछि यहाँ आएपछि चाहिँ मलाई मैले खोजेको इन्भाइरोमेन्ट यो हो नि त, एक्सन कट, तिनवटा क्यामेरा बसिरहेछ, मैले पर्फर्मेन्स गर्दा होइन, म एक्टर भए पनि नभए पनि मलाई मजा आइसक्यो क्या त्यहाँ बस्दाखेरि। एक्टरहरू त्यस्तै हुन्छ नि, एकदमै त्यो इमोसनल्ली ठ्याक्कै हुन्छ नि, ल अब यो हो मेरो ठाउँ भन्ने भयो। अनि गुरुसँग पनि भेट भयो त्यही नै टाइममा। अनि त्यसपछि अब यहाँको सबैजना सिनियर दाईहरू हुनुहुन्थ्यो होइन, अब अगाडिदेखि उहाँहरूले गरेको कामहरू पनि देखिँदै थियो, सर्ट फिल्महरू हेरिन्थ्यो। अनि त्यसपछि ल मैले पाउँछु, अनि सरहरूले पनि तिमीहरूको यसरी हुन्छ, 2 महिना पछाडि एउटा तिमीहरूले प्रोजेक्ट गर्नुपर्छ, 4 महिना पछाडि एउटा। म त्यहीँ खुसी भइसकेँ कि मैले प्रोजेक्ट गर्न पाउँछु यहाँ, किनभने पाइरहेकै थिएन नि त। अनि हाम्रो त मेन कुरा भनेको प्रोजेक्ट गर्नु पाउनु, सर्ट फिल्म पाउनु पनि ठुलो कुरो भएको नि। अनि फेरि गुरु आउनुभयो, गुरु आइसकेपछि त पाउनु अझै सजिलो भयो। तैपनि गुरुलाई डाउट त थियो मैले काम गर्दिनँ भनेर, के के हो गुरु टेन्सन भएर है म भनौँ है, अब त्यो पनि कहानी के भयो भन्दाखेरि कास्ट त गर्नुभयो गुरुले मलाई।
हो। थियो त्यो।
अब म पनि त नुबडै हो त्यतिखेर, हुन त अहिले पनि नुबडै हो, सिकिँदैछ सधैँ। अनि अब गुरुले यस्तो गर भन्नुहुन्छ, म बुझिरहेको होइन, म गर्ने कोसिस गर्छु। अनि अब सुन्दरबाट हुँदैन कि क्या होसम्म भइसकेको थियो कि। अब अघि भने जस्तो सुटबाट 2 दिन अगाडि अब गुरुले लगभग लगभग मलाई निकाल्ने कन्डिसनमा पुगेपछि अनि म रातभरि नसुतेर अनि
राइटरलाई मलाई चाहिँ कस्तो त्यो ठ्याक्कै सोधिहालेँ, सरी फर that. राइटरको पनि एउटा हात हुन्छ नि त एक्टरबाट काम निकाल्नको लागि। सो त्यतिखेर नै तपाईँले चाहिँ उहाँलाई एउटा एक हिसाबको हेल्प गर्नुभएको रहेछ भनेपछि काम
खै हेल्प गरे कि दुःख हो कि।
होइन गर्नु भएको रहेछ। अझ त्यतिखेर त मलाई यो कस्तो धेरै दुःख दिएको जस्तो लागिरहेको थियो, तर अहिले चाहिँ होइन गर्नु भएको रहेछ। त्यतिखेर पनि बोलाएर राखेर यसरी भन, यो चिजहरू यस्तो हो। फेरि टेन्सन के थियो भने महाभारतको थियो क्या, र पनि मिस्टेक गर्न नहुने। अनि हाम्रो गुरु यस्तो कडा थियो फिल्ममा, यति कति पेजको, एक पेजको त डायलग थियो एउटा, एक पेजको एउटा डायलग थियो। भएन सुन्दर, के भयो तिमीलाई थाहा छ यहाँनिर र छुट्यो, र मात्रै छुट्यो, म खुसी भइरहेको छु क्या, गुरुलाई टेन्सन छ र छुट्यो। अब एउटा ठाउँमा कहाँनिर क्वेसन मार्कवाला फिल आएन होइन, त्यस्तै थियो नि, यस्तै यस्तै चिजमा अड्किरहेको थिएँ म। त्यो हुँदै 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 त्यसपछि यहाँ मेरो क्लासहरू सक्यो। अनि त्यसपछि बिचको टाइममा लकडाउन भयो, हामी एउटा मुभी गर्ने भन्नेमा थियौँ, तर फेरि गुरुले भने जस्तो फेरि त्यो पनि बनेन, लकडाउन भयो। त्यसपछि अब के गर्ने त भन्ने गर्दाखेरि क्राइम पेट्रोल साइम पेट्रोल के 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 गरेर फेरि म थिएटर गर्न गएँ। अनि त्यसपछि फेरि 24मा 12 ज्ञानको चियान, अब थिएटरको फेरि अब नयाँ टिमहरूसँग, पुरानो टिमहरू त थिएन, फेरि नयाँ टिमहरूसँग मेरो दाजुभाइहरू हुँदै हुँदै अनि अघि तपाईँले भने जस्तै 4-5वटा नाटकहरू त्यहाँबाट फेरि सुरु भयो मेरो। 24मा 12 ज्ञानको चियान अनि अन्धवेग, म्यारिज प्रपोजल नाटक गर्दै गर्दै अनि त्यसपछि समय पीडा भन्ने नाटक डिरेक्सन गर्ने कुरा भयो। त्यो पनि कस्तो भयो भन्दाखेरि दाईहरू हुनुहुन्थ्यो, बसिरहनु भएको थियो, कस्तो सल्लाह होइन, अब स्कुललाई बनाउने प्ले हो, अब सधैँ गरिरहने डिरेक्टर दाईले योपालि म भ्याउँदिनँ, हाम्रो टिम थियो कि नाटक गर्ने, योपालि अरू कसैले गर ल एकजना हात उठाऊ तिमीहरूले डिरेक्सन गर्नुपर्छ एकजनाले भन्नुभयो। त्यो टिममा हुन्छ नि त्यस्तो, म त केटाहरू सबैजनाले उठाउँछन् भनेर मैले नि यसो हात उठाएको एक्लै परेँ कि म। त्यहाँबाट सुरु भएको डिरेक्सन।
तपाईँले जुरेको रहेछ भनेपछि।
इच्छा त थियो, तर हुन्छ नि अब त्यसरी पाउँछ भन्ने थिएन क्या, अब त्यो जे हो त्यही होइन। मैले हात उठाएँ, पछि हेरेको एक्लै रहेछु। अनि केटाहरूलाई चाहिँ किन डिरेक्सन गर्ने, एक्टिङै गर्ने भने भन्ने मन रहेछ। अनि ल ठिक छ भनेर त्यो नाटक गरेँ। त्यो नाटक गरिसकेपछि चाहिँ मलाई पनि त्यो मजा आउँदै गयो, मैले बुझ्दै गएँ, सिक्दै गएँ। अनि जतिजनाले हेर्नुभयो उहाँहरूले पनि होइन राम्रै गरेको छ, गुरुहरू पनि आउनु भएको थियो होइन राम्रै गरेको छ, सबै अडियन्सलाई मन परिरहेको थियो भनेपछि ए ल नाटक चाहिँ मैले पनि डिरेक्सन गर्न सक्ने रहेछु। अनि त्यसपछि फेरि अब अलिअलि अध्ययन गरेर हुँदै अध्ययन गर्दै गर्दै अब डिरेक्सन गर्छु भन्ने थियो। अब त्यसपछि कान्तिपुरमा थिएटर बन्ने कुरा भयो। पहिला त मिरावन भन्दा थिएटर बन्ने कुरा भएपछि सरसँग ल थिएटर बनाउने यस्तो यस्तो छ यस्तो यस्तो छ भनेपछि म आएर यहाँ थिएटरमा हेल्प सेल्प गर्ने, अब मैले गर्ने कुरा पनि भइसकेको छैन, कसले नाटक गर्ने के गर्ने हुँदै हुँदै गर्दाखेरि तैँ गर, तेरो डिरेक्सन एकचोटि हेरिसकेको छ, तैँ गर भन्नुभयो सरले। अनि अब आत्ति गयो नि, स्टारहरूसँग पनि काम गर्नुपर्ने, डिरेक्सन पनि गर्नुपर्ने।
अनि रेस्पोन्सिबिलिटी नै ठुलै रेस्पोन्सिबिलिटी हो नि त।
अनि अब थिएटरको पहिलो प्ले भनेको फेरि त्यो अर्कै खालको इमेज छ, अब सबै चिज जोगाउनु पर्यो। अब देख्दै नदेखेको थिएटर फेरि कान्तिपुर थिएटर त्यो टाइममा होइन, अब जस्तै अरू थिएटरहरू त अडियन्सलाई थाहा छ, यो थिएटर थाहा नै छैन। अनि यति धेरै प्रब्लम आउँथ्यो, बाटो बनिरहेको थियो, बाइक गाडीहरू पनि बाहिर राखेर आउनुपर्ने क्या, अनि त्यस्तो थियो।
यहाँको ए
अनि अब यहाँनिर बन्दै थियो, अनि एनाउन्स गरिसकेको छ यति गतेबाट प्ले गर्ने भनेर, स्टेज बनेकै छैन, लाइट झुन्डेकै छैन। अनि त्यहाँ बहुत बहुत गाह्रोसँग गरिएको त्यो रसमा गरिएको प्ले सबैजनालाई गाह्रो भयो, यहाँ हाम्रो कान्तिपुर सिङ्गो फ्यामिलीलाई नै गाह्रो भयो। अनि भर्खरै सरिएको थियो त्यो टाइममा यतापट्टि पनि। अनि रसमा भनौँ न अब तपाईँको 4 दिन जस्तो बाँकी हुँदाखेरि बल्ल लाइटहरू हालिँदै थियो क्या, मतलब मैले लाइट मिलाउनु त अलग त्यो दोस्रो कुरा, लाइट बल्ल झुन्डिँदै थियो। अनि रातभरि लाइट झुन्डाइन्थ्यो, रातभरि पेन्ट गरिन्थ्यो, पर्दा हालिन्थ्यो। अनि त्यसभरि एक्टरहरूलाई चाहिँ त्यो ब्लकिङ गरायो। जस लगभग म 3-4 दिन जस्तो त सुतिनँ होला, 1 घन्टा 1.5 घन्टा जस्तो सुते हुन्थ्यो होला।
सुत्नु भयो अभियसली त्यो त त्यो एक्टरको लागि अहिले चाहिँ मलाई पनि त्यही लाग्छ कि मैले पनि एउटा एक हिसाबले रियालिटी सो गरेको भएर चाहिँ त्यो एक्टर भएपछि एक्ट मात्रै गर्ने होइन भन्ने कुरा चाहिँ यस्तो त्यो क्लियर भयो कि मलाई राइटिङ पनि हेर्नुपर्छ, अनि कति कुराहरू चाहिँ आफू एक्टर आफूले बनाएको कामको सबै एक हिसाबले पुरै कुरा थाहा हुनु पर्यो। अनि डिरेक्सन गर्नै पर्छ भन्ने नेसेसरी छैन, तर डिरेक्सनको आइडिया भयो भने तिमीलाई हेल्प हुन्छ। अनि मेबी त्यसले गर्दा नै मलाई चाहिँ कान्तिपुर जोइन गर्नु मन लागेको चाहिँ त्यो पनि हो। कान्तिपुरमा डिप्लोमा गर्नुको रिजन पनि एज एन एक्टर डिरेक्सनले कतै न कतै तिमीलाई गाइड गर्छ भन्ने कुरा थाहा थियो, अनि ठ्याक्क त्यो क्लिक भयो, अनि कान्तिपुरमा डिप्लोमा खुल्यो, आएँ, त्यस्तो फिल मेरो जर्नी चाहिँ त्यो भयो। मलाई चाहिँ सबैभन्दा ठ्याक्क 1 मन्थको क्लास लिइरहेको छु राइटिङको, तर मलाई लेख्न आइरहेको छैन। अनि म एकदमै स्टक हुन्थेँ राइटिङ गर्दाखेरि। अनि अनिरुद्ध सरलाई चाहिँ मैले कन्सटेन्टली भनेको थिएँ, अनि सर लेख्न आइरहेको छैन, लेख्न सकिरहेको छैन, किन हो, यस्तो यस्तो कुराहरू कन्सल्ट पनि भइरहेको थियो एक दुईचोटि। अनि मलाई चाहिँ त्यही तपाईँले चाहिँ कहिले आइडेन्टिफाई गर्नुभयो that I want to be a writer, that I want to write something, that मैले लेखेको कुराहरू चाहिँ मलाई भिजुअली देखाउन मन छ भन्ने कुरा चाहिँ कहिले आइडेन्टिफाई गर्नुभयो र अनि यसको अलिकति केही जर्नी, केही ब्याक केही छ भने चाहिँ भनिदिनु न।
त्यो त कस्तो एकदम सोच्नुपर्ने क्वेसन भयो। यस्तो होला, त्यही मतलब त्यो चाहिँ त्यही पहिला जति बेलामा लिट्रेचरलाई एक्सप्लोर गरिरहेको बेलाहरू थियो, त्यो बेलामा नै लेखनसँग रिलेटेड मतलब आफू लेख्ने ओर्ने कुराहरू पनि भइरहेको हुन्थ्यो। अनि उहाँ हुँदाखेरि उता गुरुकुलमा हुँदाखेरि चाहिँ हरेक अष्टमी प्रतिपदामा चाहिँ त्यो
कम्पिटिसन
होइन जसो रचना वाचन कार्यक्रम भइरहेको हुन्थ्यो कि हरेक अष्टमी प्रतिपदा भनेको महिनामा 4 दिन भनौँ न, 4 मतलब त्यहाँ अष्टमी र प्रतिपदा तिथिमा चाहिँ बिदा हुन्थ्यो कि। अनि त्यो दिन चाहिँ दिउँसो लुगासुगा धोइ भ्याउने यताउता सबथोक भइसकेपछि लेख्ने गर्ने अनि बेलुका सुनाउने, गुरु पनि बस्नुहुन्थ्यो। अनि लेख्नलाई चाहिँ लगभग सुरु चाहिँ त्यही बेलाहरूबाट नै भएको हो। अलि राम्रोसँग जे म लेख्छु, लेख्नलाई कम्फर्ट बनाउनु पऱ्यो नि त आफूलाई फर्स्टमा त। जस्तो जे लेखे पनि आऊ लेखेर सुनाऊ, गुरु पनि बसेर सुन्नुहुन्छ, राम्रो लाग्यो भने अलि खुसी हुनुहुन्छ, नराम्रो लाग्यो पनि ल ठिक छ लेखिस्, अर्कोचोटि अलि राम्रो लेखेर लिएर आइज भन्नुहुन्छ भन्ने खाले हुन्थ्यो। सबैजना बस्थ्यौँ हामी त्यहाँ गुरुकुलको सबैजना। अनि पछि चाहिँ त्यही अब मैले कुमार नगरकोटीलाई एक्सप्लोर गरेँ, राइटर कुमार नगरकोटीलाई। अनि उहाँको बुकहरू पढिराख्दाखेरि चाहिँ अलिकति अलिक भिजुअली ट्रिट भइरहेको हुन्थ्यो जस्तो लाग्ने त्यो बुकमा चाहिँ। अनि त्यहीँबाट हुँदै हुँदै अनि सिनेमासम्म आइपुग्नलाई चाहिँ त्यही त्यो बिचमा म सर्टेन टाइम चाहिँ उतै बसिरहेको थिएँ, घरतिरै बसिरहेको थिएँ, त्यही पढाइरहेको थिएँ। अनि त्यो टाइममा अलिकति मतलब होइन म मतलब मलाई सिनेमा गर्न मन छ भन्नेवाला कुरा चाहिँ मैले लेखेको कुराहरूलाई सिनेमामा निकाल्न सकिन्छ, यो त्यो हिसाबमा पनि जान सकिन्छ भन्ने हिसाबमा चाहिँ। अनि त्यही बेलामा यहाँ अनि नेपालमा पढ्न पाइन्छ कि बाहिर भनेर सर्च गरेँ। अनि ठ्याक्कै कलेज गएँ। त्यो बेलामा यहाँ कलेजको फर्स्ट ब्याचको स्टुडेन्टहरू थाइल्यान्डतिर, मतलब थाइल्यान्डको एउटा फिल्म फेस्टिभल थियो, रोनिस दाई, असिम दाईहरू, उहाँहरू चाहिँ त्यहाँबाट अवार्डेड भएर आइपुग्नु भएको थियो। अनि त्यो कुराहरू पनि ठ्याक्क त्यो सोसियल मिडिया एक्टिभ थियो कलेजको। अनि त्यो देखेँ, अनि ए ओके ल ठिक छ नेपालमा पनि। अनि अब म ब्याचलर गरिसकेको थिएँ उतापट्टि, अनि मलाई फेरि ब्याचलर गर्न अर्को कलेज जानलाई मन थिएन त्यो बेलामा। त्यसो भए 1 इयरमा डिप्लोमामा कम्प्लिट हुन्छ कि भन्ने जस्तो हिसाबले अनि म फेरि अनि यहाँ आइपुगेँ। अनि त्यसपछि चाहिँ अलि ए ओके, अनि अब चाहिँ अझ भिजुअली लिएर जान सकिन्छ कुराहरूलाई, लेखेको कुरालाई पनि भन्ने हिसाबले चाहिँ त्यसपछि अब त्यो अब सिनेमा राइटिङको त्यो अब अरू भित्री कुराहरू चाहिँ त्यसपछि नै भयो, नभए चाहिँ यही नै होला।
अनि अगेन why फेरि तपाईँले किन 4 वर्षको कोर्स गर्नुभयो त?
त्यसमा चाहिँ त्यो यो एकदम मतलब कलेज पढेँ, यहाँ 1 वर्ष कलेज पढेँ। अनि लगभग मैले कलेज पढिराख्दाखेरि 5-7 वटा सर्ट फिल्महरू गरेँ होला। अनि यहाँबाट निस्किसक्दाखेरि चाहिँ ओहो मैले स्टडिजवाला त्यो डेप्थमा अझै धेरै चिजहरू त यो मेकिङको एउटा लेभलसम्मको कुराहरूसम्म त आइपुग्यो, तर स्टडिज त्यो त्यहाँ अझै भित्र अझै डेप्थमा कति परसम्म जान सकिन्छ होला, जुनको लागि चाहिँ 4 वर्ष। अनि त्यो बेलामा हामी साथीहरू थियौँ, 2-3 जना साथीहरू थियौँ। अनि ठ्याक्कै यता अर्को कलेज पनि खुल्दै थियो, अनि ए ल त्यसो भए जाउँ न त भन्ने कुरा भयो। अनि त्यो यहाँनिर जो मेन्टर हुनुहुन्थ्यो लगभग उहाँ पनि उता पनि हुनुहुन्थ्यो। अनि त्यो कुराले पनि त्यही जस 4 वर्षको कोर्समा अझै धेरै टाइमसम्म बस्न पाइन्छ, धेरै टाइमसम्म सिनेमामा स्टडिजको अथवा फिल्म मेकिङको इन्भाइरोमेन्टमा अझै लामो टाइमसम्म बस्न पाइन्छ भन्नेवाला कुराहरूले चाहिँ त्यो 4 वर्षको फेरि जोइन गरेँ मैले।
ठ्याक्कै यो कुरा चाहिँ मलाई पनि के रियलाइज भएको थियो भने मैले त्यो एक महिनाको हजुरले जुन राइटिङ क्लास दिइराख्नु भएको थियो, त्यो दुवैलाई क्वेसन थ्योरी इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले रियलाइज गरेको थिएँ, तर I can't explain it किनकि अझै मैले बुझाएको छैन। तर as an actor, as a director, as a film maker, as a writer, why is history important, why is theory important? यो चाहिँ not just for cinema हेर्ने मान्छेलाई मात्र होइन, मतलब सिनेमा हेर्ने मान्छेलाई पनि, सिनेमा मन पराउने मान्छेलाई पनि, सिनेमाको मेकिङको प्रोसेस इन्जोय गर्ने मान्छेलाई पनि why is it important भन्ने कुरा चाहिँ दुवैजनालाई मैले सोध्न चाहेँ।
गुरुले नै भन्नु पर्ला।
यस्तो होला, मलाई चाहिँ के लाग्छ भने जस्तो हामी अहिले यहाँ नेपालमा सिनेमा बनाउने भनेर लागिरहेछौँ नि होइन, अनि हामी यति बेलासम्म आइपुग्दाखेरि चाहिँ हामीभन्दा अगाडिको मेकरहरूले चाहिँ के के कुराहरू कसरी कसरी बनाउनु भएको थियो र अब अभियसली त्यो in one way or other way cinema art त हो, तर सँगसँगै योसँग पछाडि त्यो व्यावसायिक पाटोहरू पनि जोडिन्छ नि त, कमर्सियल कुराहरू पनि जोडिन्छ नि त। मतलब कुन सिनेमाले कस्तो कस्तो खाले बक्स अफिस कलेक्सन गर्यो अथवा कुन सिनेमाले चाहिँ क्रिटिक्सहरूबाट त्यसले अक्लेम पायो होइन, यो चिजहरू जोडिन्छ नि त यसमा। अनि अब त्यो कुराहरू चाहिँ अगाडिको सिनेमाहरूबाट स्टडिज गर्नु पऱ्यो है। यो मतलब यो चाहिँ मैले यो बिजनेसवाला कुरालाई मात्रै होइन, क्रिएटिभ कुरामा पनि। अनि यो भयो मैले जस्तो मैले इक्जाम्पल चाहिँ नेपालको लागि हामी नेपाली फिल्म मेकर भएको भएर भने होइन, अनि त्यो सँगसँगै जस्तो आर्टकै कुराहरू जोडिन्छ, सिनेमा बनाउने कुराहरू, जस्तो यो त टेक्निकल कुरासँग मात्रै छैन नि त, तर अगाडिबाट लगभग लगभग 1895तिरबाट होला लगभग अब मोसन पिक्चर्स अब सिनेमा सुरु भयो भन्ने ठाउँसम्म पुगेको, त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरि टेक्नोलोजीहरू कसरी चेन्जेस हुँदै आइपुग्यो होइन। अनि त्यहाँनिर जस्तो पर्फर्म गर्ने कुराहरू, खिच्ने कुराहरू, एडिट गर्ने कुराहरू कति दुःख गरेर मान्छेले सिनेमा भनिरहेको थियो, तर त्यो बेलामा सिनेमा भनिराख्दाखेरि चाहिँ उनीहरूले आजको धेरैजना मान्छेहरूले भन्दा राम्रो तरिकाले स्टोरी टेल गरिरहेको थियो। स्टोरी टेलिङको स्टाइलहरू त्यो डिफ्रेन्सेस चाहिँ अब लगभग 130 वर्ष जस्तो भयो सिनेमाको, 130 वर्षको जर्नीमा त विश्वमा धेरै सिनेमा बनेछ है। अनि एज अ फिल्म स्टुडेन्ट त्यो 130 वर्षमा बनेको सबै सिनेमा हेर्न त सकिँदैन होइन, फिल्म हिस्ट्री अथवा थ्योरीको कुराहरूमा पुग्दाखेरि चाहिँ। तर त्योबाट त्यसमा अहिलेसम्म बनिरहेकोमा केही राम्रो राम्रो जस्तो सिनेमा मुभमेन्टको कुराहरू छ होइन, अनि त्यसपछि त्यहाँनिर जानराहरूको कुराहरू छ, त्यो चाहिँ अगाडिको टाइम फ्रेममा बनिराख्दाखेरि त्यही जानरामा सिनेमा कस्तो बनिरहेको थियो, अहिलेभन्दा कसरी बनिरहेछ, यो थ्योरीसँग पनि जोडियो, हिस्ट्रीसँग पनि जोडियो होइन। अनि मतलब सिनेमाको इभल्भ कसरी भइरहेछ, कसरी भइरहेको थियो अब आजसम्म, जस्तो आजभन्दा पछाडिको मान्छेहरूले चाहिँ आजको टाइममा बनिरहेको सिनेमा पनि हिस्ट्रीमै परेर अनि मतलब नयाँ लर्निङ हुने भयो नि त। त्यहाँनिर इफेक्टहरूको कुरादेखि लिएर सर्ट साइज क्यामेरा एङ्गलको कुरादेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले त्यो कन्टिनेन्ट अनुसार नै, जस्तो युएसएले आफ्नो हिसाबले सिनेमा बनाइरहेको थियो, तर त्यही बेलामा यता के अरे रसियामा छुट्टै थ्योरीहरू निकालिरहेको थियो होइन, फेरि यता कोरियन मेकरहरूले आफ्नो हिसाबले गरिरहेको छ, जापानिजहरूले आफ्नो हिसाबले गरिरहेको छ, इभन इन्डियामा प्यारलल सिनेमा र कमर्सियल सिनेमा आफ्नै हिसाबले गर्दा यो सबै कुराहरू चाहिँ एउटा फिल्म स्टुडेन्टले अथवा फिल्म मेकरले योवाला कुरामा सर्टेन हिसाबमा चाहिँ नलेज गेन गरिराख्यो भने चाहिँ अब हामीले बनाउने सिनेमाको लागि चाहिँ जस्तो हामी जे चिज कन्ज्युम गर्छौँ हामीले क्रिएट गर्नको लागि चाहिँ सहज हुने त त्यही कन्ज्युम गरेकै चिजबाट त हो नि। एज अ राइटर तपाईँले जतिवटा पुस्तक पढ्नुहुन्छ तपाईँलाई त्यही कुरामा अगाडि जानलाई सहज हुन्छ भनिसकेपछि एज अ फिल्म मेकर फेरि यो भनेको सिनेमा मात्रै हेरेर बस्नुपर्छ भन्न खोजेको चाहिँ होइन, तर कन्ज्युम गरिराख्दाखेरि पनि सिनेमा पनि त कन्ज्युम गर्नु पऱ्यो नि त, त्यसमा चाहिँ त्यो अगाडिदेखि भइरहेको कुरा। अनि थ्योरी कुरा चाहिँ मैले हिस्ट्रीसँग जोडेँ, अनि थ्योरी चाहिँ किन इम्पोर्टेन्ट होला त त्यसो भए भन्दा गर्नेवाला कुरा त हामी गरिराख्छौँ नि त, मतलब हामी त्यो बनाउनको लागि त थ्योरी नपढिकन नि सिनेमा बनाउन त सकिहालिन्छ नि, सिनेमा गर्न सकिन्छ नि त थ्योरी नै थाहा नभइकन पनि। तर त्यो थ्योरीले चाहिँ ओके यो यो तरिकाले हामीले गर्दाखेरि चाहिँ बेस्ट हुनसक्छ, यो मतलब धेरै दुःख नगरिकन पनि थोरै तरिकाले पनि लैजान सकिन्छ। अब त्यसमा जस्तो थ्योरीहरूमा यो डिफ्रेन्ट डिफ्रेन्ट इजमहरूको कुराहरू जोडिरहेको हुन्छ होइन, अनि त्यो सिनेमा बनाउनु टेक्निकल आस्पेक्टमा मात्रै नगएर मतलब सोसाइटी, अडियन्स कुन कुन माइन्डसेटमा भइरहेको हुन्छ, कस्तो कस्तो मतलब त्यहाँनिर हुन्छ नि त, कन्ट्रोभर्सी क्रिएट नहुनु पऱ्यो नि त हामीले गरिरहेको सिनेमाबाट, स्टोरी टेलिङबाट। अनि यो सबै कुराहरूको लागि चाहिँ हिस्ट्री र थ्योरी। अनि त्यो हिस्ट्री थाहा पाइराख्दा सिनेमा सँगसँगै त्यसको वरिपरि त्यो टाइम फ्रेममा भइरहेको के के कुराहरूले गरेर, जस्तो इक्जाम्पलको लागि इटालियन नियो रियालिजमको कुरा भयो भने बाइसाइकल थिप्स क्लासमा मैले भनेको थिएँ होला।
हजुर हजुर।
मतलब त्यो वर्ल्ड वार पछिको टाइम फ्रेम, अब फिल्म मेकरहरूसँग खासै धेरै त्यो जस्तो जसरी हलिउडसँग चाहिँ इक्विपमेन्ट अथवा सेटहरूको जति त्यो सहजता थियो त्यति त थिएन त्यहाँनिर, तर पनि उनीहरूले बाइसाइकल थिप्स जस्तो राम्रो सिनेमा बनायो नि त। अथवा इरानमा मेकरहरूले उनीहरूसँग खासै धेरै चिज थिएन, त्यो ग्ल्यामर होइन, त्यो हिसाबले उनीहरूले त्यो बिग क्यानभासमा सिनेमा भन्न सक्ने कन्डिसन थिएन, तर उनीहरूले तैपनि फिल्महरू त बनाइरहेको थियो नि त, स्टोरी टेल त भइरहेको थियो नि त। स्टोरी टेल गर्नको लागि खासै धेरै हलिउडले भनिरहेको जस्तो तरिकाले मात्रै पनि चाहिँदैन। यसको मतलब फेरि हलिउडले भनिरहेको ठिक होइन भन्न खोजिरहेको। अनि यो चिजहरूले मोटिभेट पनि गर्छ फिल्म स्टुडेन्टलाई अथवा फिल्म मेकरलाई।
मलाई पनि के फिल भएको थियो भने जस्तो म एज अ फिल्म स्टुडेन्ट एक महिना पढ्यो अनि I have list of film that I need to watch. एक पेज 3-4 पेज छ, मैले हेरेको छैन। अनि त्यो कुराहरूले मलाई कति हेल्प गर्छ। अनि मेबी अनि हामी चाहिँ अब टेक्निकली कति कुराहरू पनि अब वर्ड्सहरू युज नगरे तापनि तर यो हामीले जुन सरल भाषामा अहिले जुन कन्भर्सेसन गरेछौँ त्यसले पनि हेल्प हुन्छ। अनि भिडियोजहरूले, पोडकास्टहरूले, अनि कति धेरै अब अहिले त झन् इजिली युट्युबहरूमा एक्सेस हुन्छ, तर म जस्तो मान्छेलाई चाहिँ क्लास आउनै पर्छ किनकि म एक्लै बसेर त्यो युट्युब हेरेर पढ्न सक्दिनँ। अनि classes are important for me जस्तो लागेर चाहिँ यो कान्तिपुरमा तपाईँले भनिरहेको वर्ड्सहरू, यो टेक्निकल टर्म्सहरू, अनि झन् स्पेसली कुनै पनि फिल्म मेकरको चाहिँ थट प्रोसेस बुझ्न पाइँदो रहेछ भन्ने कुरा रियलाइज भयो। अनि यो त अब भयो एज अ क्यामेरा पछाडिको मान्छे, फिल्म अगाडिको मान्छेलाई चाहिँ why is it important भनौँ न।
मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै ब्याक बेन्चर हो, हेर्नु गुरु जस्तो विद्वान छैन।
अब गुरु जस्तो विद्वान नभए तापनि मिरा जस्तो नाटक बनाउनु भयो।
अनि मलाई चाहिँ, म चाहिँ अझै धेरै प्र्याक्टिकलमै धेरै बिलिभ गर्ने हो होइन। एक्टिङमा चाहिँ त्यही नै चिज म्याथ जस्तो हो क्या, म्याथ पढ्नु त पर्छ तर म्याथमा त्यस्तो धेरै थ्योरी हुँदैन कि, कम हुन्छ, एकदमै कम। अनि कम चिज जानेर पनि धेरै प्र्याक्टिस गर्नुपर्छ क्या एक्टिङमा चाहिँ। अब फिल्म मेकिङमा चाहिँ धेरै छ रुल्स एन्ड रेगुलेसनहरू, यहाँ केही पनि हुँदैन, रुल्स तोडेको बवाल एक्टर हुन्छ, याद गर्नुभयो भने। अनि कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ अब गाह्रो गाह्रो कम हुन्छ पढेपछि चाहिँ, तपाईँको चिजहरू अलिकति सजिलोसँग आउँछन् होइन, टेक्निक्सहरू हुन्छ नि त पढ्ने, हामीले पढ्ने त टेक्निकहरू हो धेरै। अनि त्यसपछि अलिअलि मेकरले हामीलाई कसरी काम गरिरहेछ, डिरेक्टरसँग हामीले कसरी काम गर्ने, रुल्स एन्ड रेगुलेसनहरू बुझ्ने हो क्या। हामीले चाहिँ थ्योरी भन्दा पनि धेरै प्र्याक्टिकलमै काम गर्नुपर्छ। अनि थ्योरीले हेल्प गर्ने भनेको अब सुरुमै आएर एकैचोटि क्यामेरा फेस गरेर त्यो पर्फर्म गर्नुभन्दा पढेर आइसकेपछि अलिकति फरक त पर्छ, त्यति मात्रै हो। नत्र भने मैले त नपढेको एक्टरहरू पनि खत्रै खत्रै देखेको छु होइन। अनि सो थ्योरी नै चाहिन्छ एक्टरलाई चाहिँ भन्न सकिँदैन, मिल्दैन। तर इम्पोर्टेन्ट चाहिँ छ, तपाईँको पढिसकेपछि के भन्छ अरे सजिलैसँग भनौँ न, त्यो एकदम फाइन फाइन हुन्छ क्या पर्फर्मेन्सहरू।
अब कतिजनाले चाहिँ यो थ्योरीको थ्रुबाट म प्र्याक्टिस गरिरहेको छु, एज एन एक्टिङ यो थ्योरीबाट प्र्याक्टिस गरिरहेको छु भनिराख्नुहुन्छ नि त। अनि अब हाम्रो फेमस इक्जाम्पल सौगात मल्ल सरले पनि एक्टिङको कुन कुन मिडियमको थ्रुबाट प्र्याक्टिस गरिरहेको छु भन्नुहुन्छ। अनि so has it help you while learning? यहाँ हामी कान्तिपुरको क्लासेसहरूले चाहिँ तपाईँ एज एन एक्टर अनि तपाईँको क्राफ्टलाई इम्प्रुभ गर्न, फाइन गराउन कतिको सहज बनाएको छ?
सहज बनाउँछ भने मैले त्यो सबै प्रिपेयर हुने बेलामा सब त्यही चिजहरू नै काम लाग्छ क्या एक्टरलाई। तर सेटमा जाने बेलामा त्यो सब चिजहरू बिर्सेर जाने हो कि हामी चाहिँ प्र्याक्टिकल्ली धेरै नै हुन्छ नि, गइसकेपछि सबै चिज बिर्सिन सक्नुपर्ने हुन्छ क्या, दोहोरो छ क्या हाम्रो चाहिँ खेला। अनि तपाईँ एक्टरले एउटा कुनै क्यारेक्टर पाइसकेपछि त्यो प्रिपेयर गर्ने बेलामा त्यसलाई पुरै थ्योरीले हेल्प गर्छ। अब कसरी त्यही ब्याकग्राउन्ड के अरे क्यारेक्टरको ब्याकग्राउन्ड बनाउने, कसरी क्यारेक्टराइजेसन बनाउने, त्यो क्यारेक्टरलाई कसरी अब्जर्भ गर्ने, यी सबै चिजहरू पढेरै आउँछौँ हामी होइन। तर सेटमा जाने बेलामा फेरि त्यो सब चिज बिर्सेर जान्छौँ नि त। अनि प्र्याक्टिस भएन भने त्यो सबै पढ्न त त्यो सबैले पढ्छन् हेर्नु।
एउटा ब्ल्याङ्क पेपर भएर जानुपर्छ।
एउटा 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 क्लासमा अथवा भनौँ यो टाइममा धेरैजना मान्छेहरू एक्टिङ पढ्छन्, निस्किन्छन्, तर एक्टर एकदमै कम निस्किन्छन् क्या। जस्तै बरु अरू अरू चिजहरूमा धेरै निस्कलान्, एक्टर निस्किँदैन। किन भन्दा त्यसलाई थ्योरी सबै थाहा भएर पनि त्यसले पर्फर्मेन्स गर्न सकेन भने गयो। अनि त्यसलाई चाहिँ दुवै चिज चाहिन्छ, थ्योरी इम्पोर्टेन्ट चाहिँ छ, तर थ्योरीभन्दा धेरै एक्टरलाई चाहिँ पर्फर्मेन्स इम्पोर्टेन्ट छ। त्यसले बरु थ्योरी नजाने पनि केही भएन, फेरि सिकेर खोजेर हेरेर गर्छ, तर त्यसले त्यहाँनिर उभिएर राम्रोसँग गर्न जानेन भने गयो।
तर लर्निङ चाहिँ गरिराख्नु पर्यो, एज एन एक्टर पनि, एज अ राइटर पनि, एज अ फिल्म।
अनि एक्टरलाई अर्को एउटा चिज कस्तो हुन्छ भन्दाखेरि त्यसले जस्तै पढोस् नपढोस् यो इन्भाइरोमेन्ट त्यसलाई जरुरी हुन्छ कि। जस्तै मलाई आउँछ भने पनि जस्तै कलेज आयो भने त्यसलाई के हुन्छ, त्यसलाई डिरेक्टरले चिन्छ, त्यसलाई अर्को अर्को एक्टरले चिन्छ, त्यसलाई त्यसपछि त्यसको चिजहरू थाहा हुन्छ। तर एउटा राम्रो पर्फर्मर कहाँ घाँस काटिरहेको छ तपाईँ चिन्नुहुन्न, म चिन्दिनँ, उहाँ चिन्नुहुन्न, त्यसलाई इन्भाइरोमेन्ट जरुरी हुन्छ। अनि त्यो आउनै पर्छ कलेज भन्छु कि म।
त्यही भएर सरले पनि अघि भन्नुभएको थियो कान्तिपुरमा चाहिँ त्यो इन्भाइरोमेन्ट छ।
छ।
अब चाहिँ हामी सिन्स थ्योरी र हिस्ट्रीको कुरा गर्दैछौँ, I have few quick questions to ask. अनि यो चाहिँ बजर राउन्ड जस्तो कि तपाईँले एउटा दुइटा सेकेन्डमै भनिहाल्नुपर्छ आन्सर।
ओहो, यो त गाह्रो त हुँदैन।
सो अलिकति हजुर आफूलाई सहज बनाउनु, अनि म दुई तिनवटा film, as a film student, as a एक्टरको acting ब्याकग्राउन्डको मान्छे, एक्टर, त्यो क्वेसन्सहरू सोध्छु अनि हजुरहरूले चाहिँ फ्याट्ट फ्याट्ट आन्सर दिनु पर्यो। टाइमर सेट चाहिँ नगरौँ, तर पनि म सरबाट स्टार्ट गर्छु। नेपालको फर्स्ट फिल्म आमा हो भने उहाँको डिरेक्टरको नाम के हो?
पास।
पास। ल तपाईँले हेल्प चान्स, तपाईँलाई यदि थाहा छ भने।
मैले बिर्सेँ।
कस्तो म पास यस्तो नगरे भए हुन्थ्यो।
थ्योरी होइन, के भएर हिरा सिंह खत्री।
हो,
तर यो चाहिँ हाम्रो मेन प्रश्न थिएन। हाम्रो मेन प्रश्न चाहिँ यो चाहिँ नेपालको फर्स्ट फिल्म भयो, नेपाली ल्याङ्ग्वेजमा, नेपाली भाषामा बनेको पहिलो फिल्म के थियो?
Satya Harishchandra.
You are right, तर डिरेक्टरको नाम
इन्डियन डिरेक्टर हो।
होइन, I think so, खै मलाई पनि थाहा भएन, तर नेपाली नै डिरेक्टर हो जस्तो लाग्यो मलाई।
डिरेक्टर किनभने त्यो फिल्म बनेको इन्डियामै बनेको हो।
हो, इन्डियामा बनेको, तर
डिरेक्टर पनि इन्डियन नै हो।
तल भए तलको रुममा चिट चोर्न सहिलो हुन्थ्यो, सबै फिल्महरू थियो त्यहाँ।
नेपाली फिल्मको फोटोजहरू त
कस्तो गाह्रो भयो।
के हो त भन न त,
डिबी परियार। ओके, म ब्याक टु सरतिर गएँ। हजुरको पहिलो नाटक as a director Rekha Thapa ma'am हुनुहुन्थ्यो। रेखा थापा म्यामको पहिलो फिल्म त्यो त हामीलाई थाहा छ, तर डिरेक्टरको नाम?
हिरो डिरेक्टरको नाम त गुरुलाई थाहा हुनुपर्छ, मलाई हिरोको नाम पनि थाहा।
थाहा छैन मलाई,
नरेश पौडेल।
ए
यो भएन। अब त्यस्तो भए फेरि तपाईँलाई नै सोध्छु म। नेपालमा यो इन्डस्ट्रीमा तिनजना एक्टर अथवा एनएसडी पढेर आउनुभएको तिनजना गुरुहरू हुनुहुन्छ, उहाँहरूको नाम?
सुनिल पोखरेल, अनुप बराल सर अनि Bimal Subedi sir।
Yes, you correct. हजुरलाई मनिषा कोइराला म्यामको पहिलो नेपाली फिल्म?
थाहा छैन।
फेरि भेटौँला। ओके, त्यसो भए
तिमीले यसरी हेरेर थाहा थियो।
न फेरि भेटौँला लागि हिरोले फेरि काम गरेको छैन कि भन्ने जस्तो लागेको छ। एउटा मात्र फिल्म गरेको जस्तो लागेको छ।
हाम्रो कान्तिपुर थिएटरमा भएको पहिलो, हाम्रो कान्तिपुर थिएटरमा अस्ति भर्खरै लागेको महारानीको जात्रामा एकजना पहिलो नायिका आउनु भएको थियो। उहाँको नाम चाहिँ म भनिदिइहाल्छु, I think उहाँको नाम चाहिँ भुवन चन्द हो।
भुवन चन्द।
तर प्रश्न त्यो होइन, नेपालको पहिलो नायक को हुनुहुन्छ?
प्रश्न त यो होइन, कुन फिल्मको नायक हो त? नेपालको पहिलो नायक थाहा भएन।
शिवशङ्कर मानन्धर।
शिवशङ्कर मानन्धर।
शिवशङ्कर मानन्धर हुनुहुन्छ।
Okay, last question.
म लोकसेवा पास भइहाल्थेँ।
लास्ट क्वेसन चाहिँ हजुरलाई, नेपाल चलचित्र विकास बोर्डको अहिलेको अध्यक्ष दिनेश डिसी सर हुनुहुन्छ, पहिलो अध्यक्ष को हुनुहुन्थ्यो?
Yadav Kharel.
Yes, you're right. Let's give a huge round भनौँ, किनकि दुवैजना एटलिस्ट एउटा एउटा क्वेसन आन्सर गर्नु। सबैको तिनवटा छ, तिनवटामा त एउटा एउटा।
त्यो त बिल्लै हुन्छ नि त नि।
33% types.
33%. This is why knowledge is important. This is why information is important. This is why you should come Kantipur.
तर होइन, म दुईवटामा भएँ, मैले डिबी परियार इन्डियन डाइरेक्टर हो भनेको थिएँ।
हो,
तर नाम डिबी परियार भन्नुपर्ने थियो,
होइन, उसले कुन देशको भनेर भनेको थियो,
मलाई
म कन्फ्युज
इन्डियन।
नहराउनु न जबरजस्ती।
भएँ। मेरो दिमागमा चाहिँ अघिदेखि चाहिँ रङ्गेली रङ्गेली चलिरहेको थियो, अनि त्यही भएर चाहिँ म ठ्याक्क रङ्गेलीको बारेमा कति धेरै प्रश्न छ मलाई सोध्नु मन लागेको। तर first thing is, it is your like debut movie नि त, कस्तो थियो तपाईँको त्यो एक्सपिरियन्स? कसरी तपाईँ त्यो कास्टिङमा पुग्नुभयो, कसरी त्यो अडिसन दिनुभयो, अनि कहिलेको कुरा हो Kantipur? Like I have multiple question of it, तर अहिलेलाई चाहिँ कान्तिपुरको स्टुडेन्ट कसरी त्यो रङ्गेलीको सेटमा गएर अडिसन दिएर सेलेक्ट भयो, त्यो चाहिँ थाहा जान्न मन लागिरहेको छ।
त्यो खोइ के के छ के के त्यो पनि गन्जाको छ। म चाहिँ त्यसको अडिसन भइरहेको थियो, अनि म चाहिँ अडिसनबाट थाकेर अब म अडिसन दिन्न भनेर बसिरहेको थिएँ। मैले यति धेरै अडिसन दिएँ तर म कहीँ सेलेक्टै भइनँ। अनि त्यो भइसकेपछि अनि गुरु त्यसमा चिफ एडी भएर पुग्नुभयो। अनि पुगिसकेपछि गुरुले भन्नुभयो होला अथवा के भयो होला, अनि ल त्यहाँ
मैले उसँग अडिसन फुटेज मागेको थिएँ, एउटा चाहिँ पठाउन त गरेर।
अनि त्यसपछि अनि क्यारेक्टर चाहिन्छ भनिसकेपछि अनि गुरुले मलाई लिएर जानुभयो सर्वप्रथम त। त्यसपछि चिनाउनु भयो यस्तो यस्तो हो, यस्तो यस्तो एक्टर हो भनेर। अनि डिरेक्टर सरलाई अलिकति गट्टु भन्ने क्यारेक्टर हुनसक्छ, स्योर छैन, तर उसको हेर्नुपर्छ भन्नु। त मलाई त्यो हेर्नुपर्छ भन्ने बित्तिकै त्यो मरिसकेको थियो कि, किनभने धेरै भइसक्यो मैले दिएको। त्यही पनि गुरुले जबरजस्ती गरेर मैले एउटा डिजिटल अडिसन जस्तो दिएँ, एउटा फुटेज बनाएँ, अनि त्यसपछि गुरुलाई पठाएँ। त्यो पठाइसकेपछि अनि त्यो हेरेर अनि सेलेक्ट भएको हो म। अनि त्यो सेलेक्ट भइसकेपछि त अब खुसीको त सीमै भएन नि, किनभने त्यत्रो वर्षदेखिबाट खोजेको चिज त्यही नै थियो। लगभग 8-9 वर्ष भइसकेको थियो होला म 14देखिबाट भनेको लगभग 24मा रिलिज भयो, 23मा सुट भयो होला त्यो। अनि 9 वर्ष जस्तो भइसकेको थियो। अनि सपना भनौँ न, खासमा एउटा एक्टरको म हेटौँडाबाट आउँदै गर्दाखेरि मेरो सपना भनेको त एकचोटि एकचोटि पर्दामा देखिन्छु भन्ने हुन्छ नि त हरेक एक्टरको सपना सुरुमा, पछि पछि अर्कै अर्कै बन्दै जान्छ। अनि त्यो सपना लगभग नजिक आइरहेको थियो। अनि यत्रो वर्षदेखिको चिजहरू मैले अब यो अब चाहिँ मेहनत गर्नै पर्छ भनेर, खै त्यत्तिको मेहनत अब अरूमा गरेँ गरेन थाहा छैन, तर त्यसमा मैले भरपुर मेहनत गरेको थिएँ। अनि गुरुसँग नि सोधिरहेको हुन्थेँ के गर्ने कसो गर्ने, त्यो भाग्यको खेला कहाँबाट दाइया।
भाग्यको खेलले तपाईँलाई सोल्टिनीसम्म पनि पुगायो कि? सोल्टिनीको पनि मलाई कस्तो the way they were promoting it, the way the film was promoting you भन्ने कुरा चाहिँ कस्तो मजाले देखिरहेको थियो, तपाईँको काम देखिरहेको थियो। अनि त्यो सोल्टिनीको पनि ठ्याक्क जोइन गरिहालौँ न त, तपाईँको रिसेन्ट प्रोजेक्ट नै सोल्टिनी भयो नि त, अनि त्यसको एक्सपिरियन्स?
त्यसमा चाहिँ अब कस्तो थियो भन्दाखेरि फिल्म हेरिसकेपछि थाहा पाएँ होइन म हिरो रहेछ भनेर, किनभने गीतमा नाचेको यताउति सबै फिल्म हेरिसकेपछि अब म त हिरो पो रहेछ जस्तो भयो क्या मलाई थाहा नै थिएन क्या। म प्रायः क्यारेक्टर एक्टिङ भन्दै अब थिएटर ब्याकग्राउन्डबाट आएपछि हाम्रो त्यही हुन्छ नि त। अनि सोल्टिनीमा चाहिँ लिडै हो। अनि अब हुन त परीक्षाजी र प्रकाश सपुतजीको लिड हो, त्यसपछि भनेको त म र सपु नै थियौँ।
फ्रेममा त्यति मजाले काम पाउनु भनेको त लिडै।
अनि त्यो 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 मेरो लागि एकदमै ठुलो कुरा थियो अनि च्यालेन्जिङ पनि थियो, किन भन्दाखेरि अब योभन्दा अगाडि मैले त्यस्तै भिलेनहरू, अब नेगेटिभ क्यारेक्टर नै बेसी, अब एन्टागोनिस्ट भनौँ न, एन्टागोनिस्टै धेरै गरिरहेको, मुभीको एन्टागोनिस्टै धेरै गरिरहेको, अनि त्यो प्रोटागोनिस्ट क्यारेक्टर, अनि त्यो माथि अनि म जे हो त्योभन्दा त्यो कास्टमा पनि अब अर्कै खाले कास्ट गर्नुपर्ने, अनि मैले नबाचेको भूगोलमा बाँच्नुपर्ने, अनि नबोलेका शब्दहरू बोल्नुपर्ने, पूर्वको त्यो भेगै फरक थियो। अनि त्यो गाह्रो गाह्रै चिज थियो, तर गरिँदो रहेछ। समय आएपछि त्यो चिज मागेपछि रमाइलो भयो त्यो हुँदाखेरि। अनि सायद कामले नै होला भन्छु म होइन, अब थाहा छैन अझै पनि मलाई चाहिँ म सक्छु जस्तो लाग्दैन कि। कतिचोटि गुरु भन्नुहुन्छ जहिले तिमी सुरु गर्ने बेला पनि त्यही भन्छौ भन्नुहुन्छ। अहिले पनि कुनै एउटा प्रोजेक्ट गर्दैछु भने पहिला आत्तिन्छु कि मैले सक्छु र, अनि यता मोटिभेट गर्ने मान्छे चाहिन्छ मलाई। सुरुमा आत्तिन्छु क्या, मोटिभेट गर्ने मान्छे चाहिन्छ, सक्दिनँ जस्तो लाग्ने, किन अझै सिकिरहेको छु। धेरै सिक्ने मान्छेहरू पनि फेलियर भइरहेको हुन्छन्, म त भर्खरै बामे सरिरहेको जस्तो लाग्छ इन्डस्ट्रीमा। अनि जबरजस्ती अब आफ्नो सक्दो मेहनत गरेँ त्यसमा, अनि राम्रै भयो। अनि कामले नै काम तान्छ भन्ने जस्तो लाग्छ मलाई। अनि जस्तै रङ्गेलीको काम मन परेरै म सोल्टिनीमा पुगेँ हो होइन। अनि सोल्टिनीमा पुगिसकेपछि सोल्टिनीमा पनि काम राम्रो भएरै म प्रमोसनतिर पुगेँ, नत्र भने त काम राम्रो थिएन भने पुग्दिनँ, मलाई थाहा छ त्यो चिजहरू। अनि पोस्टरमा आउने कुराहरूदेखि लिएर सबै चिजहरू राम्रो राम्रो चिजहरू पाएँ मैले। अनि राम्रो राम्रो सेटहरू पाएँ, राम्रो राम्रो को एक्टरहरू पाएँ, राम्रो मेकरहरू पाएँ। अब त्यो सबै चिजमा मेरो पनि अलिअलि चिज छ मैले गरेको। अब अलिअलि अब भाग्यको खेला, अलिअलि गुरुहरूको आशीर्वाद, अलिअलि साथीभाइको सङ्गत, अलिअलि कान्तिपुरको आशीर्वाद, सबै चिज छ।
अलिअलि कान्तिपुरको आशीर्वाद।
अनि अर्जुन दाईलाई मैले बिर्सिनै हुन्न त्यसमा चाहिँ, किन भन्दा मेरो रङ्गेलीको डिरेक्टर मलाई जसले डेब्यू गराउनु भयो, अनि त्यसपछि सोल्टिनीमा ल्याएर त्यही डिरेक्टरले लिएर आएर मलाई हिरो बनाइदिनु भयो, नचाउनु भयो भनेको दाईलाई मेरो काम मन पर्यो। अनि मलाई पनि दाईसँग काम गर्न सजिलो हुन्छ। अब भोलि दाई आउनु भएर फेरि फिल्म बनाउनु भयो भने मलाई दाईसँग जति सजिलो, गुरुसँग जति सजिलो अरूसँग हुँदैन। अब एक्टरले त्यस्तो भन्न त मिल्दैन, जोसँग नि काम गर्नुपर्छ, सक्छु पनि, तर अझै उहाँहरूसँग अझै धेरै सजिलो लाग्छ, आफ्नै जस्तो लाग्छ, भन्न कुराहरू राख्न सजिलो हुन्छ। अनि सोल्टिनी गर्नलाई मलाई त्यति गाह्रो चाहिँ भएन पछिल्लो टाइममा।
त्यो कस्तो अब पहिला चाहिँ म एज अ कान्तिपुरको भ्युवर हुँदा पनि हुन्छ नि, अब अहिले स्टुडेन्ट हुँदा पनि आफ्नो सिनियर्सहरू चाहिँ कान्तिपुरको एक्टर्सहरू यस्तो मजाले फेममा देख्न पाइरहेको छु, इन्डस्ट्रीमा काम गरिराख्नु भएको छ। हजुर एउटा इक्जाम्पल, मेजर इक्जाम्पल भए पनि, अनि सँगसँगै सुहाना, निकिता उहाँहरू पनि म्युजिक भिडियोहरूमा काम गरिराख्नुहुन्छ। अनि मैले चाहिँ झन् मलाई कान्तिपुरको सर्ट फिल्मसहरू, फिल्महरू पनि कति धेरै ठाउँमा फिल्म फेस्टिभलहरू अप्लाई गरिरहेको हुन्छ, जितिरहेको पनि थियो। अस्ति त नेपाली फिक्सन भन्ने जुन चाहिँ हाम्रो कान्तिपुर सिनेमामा पनि छ, अनि त्यो डिरेक्टर कान्तिपुरकै स्टुडेन्ट, त्यस्तो कुराहरू चाहिँ कस्तो इन्सपायरिङ लाग्ने रहेछ कि that we have someone that we can look up to भनौँ न। अनि यो त फेमको अगाडिको कुरा उहाँसँग भयो, हजुर पनि के सँगै साइमल्टेनियसली यो त तपाईँहरूलाई जुराएकै हो जस्तो लाग्छ कि मलाई। सोल्टिनीमा पनि तपाईँले काम गर्नुभएको रहेछ, अनि रङ्गेलीमा पनि काम गर्नुभएको रहेछ।
रङ्गेलीमा पनि
अनि हाउ तपाईँ चाहिँ अब उहाँ त एज एन एक्टरको जर्नी भयो, तपाईँ चाहिँ कान्तिपुरको स्टुडेन्ट कसरी तपाईँ त्यहाँ राइटिङमा पुग्नुभयो अथवा एडी के गर्दै हुनुहुन्थ्यो तपाईँले त्यहाँ त्यो सेटमा, त्यो बुझ्न चाहेँ।
रङ्गेलीमा मैले चिफ एडी गरेको, मतलब त्यहाँभन्दा अगाडि चाहिँ म एउटा प्रोडक्सन कम्पनीमा काम गर्थेँ, अनि प्याराडाइज पिक्चर्स भन्ने। अनि यो फिल्म चाहिँ रङ्गेली चाहिँ प्याराडाइज पिक्चर्सको ब्यानरमा मतलब सँगै बनेको थियो। अनि त्यहाँ त्यो बेलामा हामी अगाडि प्याराडाइज पिक्चर्सबाट फोपी भन्ने एउटा टिभी सिरिज थियो, मतलब त्यो ओटिटी प्लेटफर्म थियो, त्यसको लागि चाहिँ सिरिज बनाउने काम गरिरहेको थियौँ। अनि त्यहाँबाट यो फिल्म बनाउने भन्ने कुरा भयो। अनि म त्यहाँबाट यतापट्टि मतलब सर्टेन टाइम प्याराडाइज पिक्चर्सले काम गरिरहेको थिएन, अनि फेरि लगत्तै रङ्गेली गर्ने भन्ने कुरा भयो। अनि बोलाउनु भयो म अनि केही साथीहरू, हामी अरू एडी टिम। अनि त्यसपछि डिरेक्टरसँग भेट भयो, उहाँले जुन स्टोरी टेल गर्न खोजिरहनु भएको थियो त्यो ल यस्तो खाले सिनेमा अहिलेसम्म बनेको छैन, रमाइलो हुन्छ। अनि हामी आफै पनि त्यो बेलामा रङ्गेली भन्ने फिल्ममा नजोटेको भए चाहिँ सायद मतलब त्यो जर्नी नै थाहा हुन्न थियो होला। हामी त्यो एउटा हुन्छ नि युवावाला जोस हुन्छ नि, स्टार्टवाला, खत्रै चिज गर्न सकिन्छ भन्नेवाला कुरा मात्रै माइन्डमा भएको, खासै आइडियाहरू केही छैन, एउटा कथा छ यसलाई लिएर फिल्म खिच्ने हो भन्ने मात्रै भइरहेको थियो। एउटा फिल्मको लागि प्लान गरिरहेको थियौँ, ठ्याक्क यतापट्टि दाइले ल यस्तो खाले फिल्म छ भनेपछि सेम जानराको फिल्म प्लान भइरहेको थियो। त्यो फिल्म बनेको छैन अहिलेसम्म, अहिलेसम्म पेपरमै छ।
यस्तो भइरहन्छ।
हो। अनि त्यही, अनि त्यहाँनिर अब काम सुरु भयो। अनि मैले एकदम धेरै चिजहरू एक्सप्लोर गर्न पाएँ रङ्गेलीबाट, अनि धेरैजनाहरूसँग काम गर्न पाएँ, सुन्दर अनि अरू दाईहरूसँग पनि, मतलब अनि
धेरै एक्टर हुनुहुन्थ्यो।
त्यो फिल्मको पोस्टर हेर्दाखेरि कस्तो लाइक इन्डस्ट्रीमा नाम चलेको एक्टर्सहरू, इन्डस्ट्रीमा कति वर्षदेखि काम गर्नुभएको एक्टरसँग को एक्ट गर्दै हुनुहुन्छ कान्तिपुरको स्टुडेन्ट, अनि चिफ एडी गर्दै हुनुहुन्छ कान्तिपुरको स्टुडेन्ट, त्यो भनेको त एउटा सेट अफ इक्जाम्पल पनि भयो क्या हाम्रो लागि।
यस्तो अब त्यो चाहिँ त्यही भनेको त्यही अघि मैले त्यो कन्सिस्टेन्सीवाला कुरा, धैर्यताको कुरा र निरन्तरताको कुरा अघि हामीले गर्दै थियौँ नि, त्योवाला कुराहरू नै जोडिन्छ त्यसमा। अनि दया दाई हुनुहुन्थ्यो, मिरुनाजी हुनुहुन्थ्यो होइन, प्रवीण दाई, अर्पण दाई, अनि अरू पनि एकदम रेप्युटेड मान्छेहरू। अझै हामी उता तराई गइरहेको थियौँ, काठमाडौँ छोडेर अथवा आफ्नो घर ठाउँ छोडेर तराईको स्टोरी, अनि त्यो तरिकाले मेकिङ भइरहेको थियो। सुशान्त प्रजापतिले खिचिरहनु भएको थियो, अर्जुन दाई युएसएबाट आएर फिल्म बनाइरहनु भएको थियो। त्यस राम्रो राम्रो मान्छेहरू नै हुनुहुन्थ्यो। अनि त्यो एउटा लामो प्रोजेक्ट स्टार्टिङ फेजबाट मतलब पछिसम्म पोस्ट प्रडक्सन रिलिजसम्मको पोइन्टहरूसम्म जोडिँदाखेरि चाहिँ त्यही एक्सपिरियन्स वाइज चाहिँ धेरै कुराहरू दाईहरूबाट सिक्न पायो, साथीहरूबाट सिक्न पायो। अनि त्यही जर्नी त सधैँ लर्निङ नै भइरहेको छ नि त, हरेकचोटि हरेक प्रोजेक्टमा काम गरिराख्दाखेरि। अनि त्यही नै होला, तिमीले सोधेको प्रश्नको वरिपरि पुगेँ कि पुगिनँ म?
पुग्नुभयो।
पुगेँ होला।
अनि ठ्याक्क त्यो पनि भयो। अनि जस्तो मलाई चाहिँ
ए ओके, अनि फेरि सोल्टिनीमा
सोल्टिनीको जर्नी पनि हजुर।
अनि त्यही रङ्गेलीको बेलामा नै सोल्टिनीको मतलब स्क्रिन प्ले रेडी भइरहेको थियो। दाइले एकचोटि यसमा यो अब नेक्स्ट यो गर्ने कि भनेर प्लान भइरहेछ भन्नुभएको थियो। अनि त्यसपछि त्यसमा पनि जस नयाँ नयाँ स्क्रिप्ट, नयाँ ड्राफ्टहरूमा काम भइराख्दाखेरि म पनि वरिपरि वरिपरि भइरहेको हुन्थेँ। अनि त्यसमा चाहिँ मैले असिस्ट, मतलब म डाइरेक्सन डिपार्टमा होइन, म एडिटिङ डिपार्टमा थिएँ। मैले online edit, one line edit चाहिँ गरेको थिएँ। त्यो प्रोसेसमा अब एडिटिङ एज अ डिरेक्टर एडिटिङको साइडबाट पनि धेरै कुराहरू एक्सप्लोर गर्नुपर्छ जस्तो मतलब लाग्छ मलाई। धेरैजनाहरूले त्यही भन्नुहुन्छ। अनि त्यसमा इन हुनको लागि एउटा राम्रो अर्को राम्रो सिनेमालाई अलि नजिकबाट मेकिङलाई बुझ्नको लागि अर्को एउटा राम्रो ठाउँ चाहिँ पोस्ट प्रडक्सन टेबल पनि हो। अनि त्यहाँनिर अब सुशान्त प्रजापतिले खिचिरहनु, मेरो मेन्टर पनि हो उहाँ, टिचर पनि हो सुशान्त प्रजापति। अनि उहाँ सिनेमाटोग्राफर हुनुहुन्थ्यो, उहाँले खिचिरहेको फ्रेमिङहरू पढ्न पायो होइन। प्रकाश सपुत, परीक्षा लिम्बू, सुन्दर सबुहरूले एक्ट गरेको चिजहरूलाई त्यहाँ फुटेज काटिराख्न पायो होइन। अनि त्यसपछि अब अर्जुन दाई जो अगाडि रङ्गेली भर्खर भ्याइरहनु भएको थियो, दाईको धेरैवटा कुराहरू राम्रो छ, मैले धेरै कुरा सिकेको छु दाईबाट एज अ डिरेक्टर। मैले दुईचोटि काम गरेको डिरेक्टर उहाँ नै होला। अनि त्यो सबै कुराहरू अनि टेबलमा बसेर गर्न पाइन्छ भन्ने चाहिँ त्यसमा अब सुन्दर थियो। अनि हामी त सोल्टिनी के अरे सोल्टिनीको सुटको बेलाको त रुममेट 36-37 दिनसम्म हामी सँगै एउटै बेडमा, राति लाता लाए पनि भयो।
रुममेट। तर म फुटेज चाहिँ हेरिदिन्थेँ फेरि।
एज एन एक्टर हेर्नु पर्दैन भन्छन् कि के हो, तर हेर्नु पर्दैन।
अब त्यो हेर्नु पर्दैन भनेको चाहिँ कन्सियस हुन्छ भनेर पनि होला जहाँसम्म लाग्छ। अनि एक्टरहरूलाई र फुटेजहरू थाहा हुँदैन, मन पर्दैन। अनि त्यो त अब झन् सुट भइसकेर आएको फुटेज हो, हेर्दा पनि के फरक पर्दैन। म नहेर्ने क्या। अब जस्तै डिरेक्टरलाई त्यो चिज मन परिसकेर ओके गरेको चिजमा उहाँको भिजन हो त्यो चिज, मेरो फेरि मैले चाहिँ यो भएन यस्तो हुनुपर्छ सोच्ने भने त त्यो मेरो भिजन भइहाल्यो नि। अनि मलाई त हेर्नै मन लाग्दैन, उहाँबाट ओके भइसक्यो। म गुरुले बेला बेलामा हेर न कस्तो राम्रो अथवा के भन्नु, होइन म हेर्दिनँ, तपाईँ हेर्नु न कार्टुनमा।
तपाईँहरू त्यसो भए त फिल्म एउटा एक हिसाबले फिचर फिल्म पनि काम सँगै गर्नुभएको छ, कलेजमा सँगै पढ्नु भएको छ, I think नाटकमा पनि सँगै काम गर्नुभएको छ।
म मिरामा डिरेक्टरको असिस्ट गरिरहेको थिएँ, म असिस्टेन्ट डिरेक्टर।
मिरामा पनि कति गाह्रो भएको थियो। अब म भन्छु के अरे, मलाई अझै पनि जस्तै तपाईँले धेरैजनाले एक्टर डिरेक्टर भन्नु, मलाई अझै पनि म डिरेक्टर हो जस्तो लाग्दैन क्या त्यो,
तिमी डिरेक्टर हो, तिमी राम्रो डिरेक्टर हो।
प्रोसेस तपाईँ डिरेक्टर नै हो।
तर लाग्दैन मलाई, एक्टरै हो जस्तो लाग्छ। अनि मलाई चाहिँ डिरेक्सन गरेँ, अनि अचानक कलेजबाट चाहिँ अनि तँलाई अब ऊ अनि भयो भने सजिलो, अब अनि भयो भने त अभियसली मलाई सजिलो हुन्छ सधैँ नै। अनि गुरुले असिस्टेन्ट डिरेक्टर, म डिरेक्टर, अब ल मलाई टेन्सन भइसक्यो, अब मेरो त सधैँको डिरेक्टर उहाँ होइन। मैले सबैभन्दा धेरै काम गरेको नै गुरुसँग होला, त्यसपछि अर्जुन दाईसँग दुईवटा फिल्म गरेँ। सर्ट फिल्म त गुरुसँग गर्नै पर्छ, गर्नै पर्छ, त्यति लामो छ
गरेँ।
फिचर फिल्मको प्लान के छ सर? म सोधिहालेँ होइन, हाम्रो सुन्दर सरलाई लिएर हजुरले लेखेको फिल्मको कास्ट भनौँ न, एज अ लिडको के छ योजना छ कि छैन? Is it in their head or not?
होइन, यस्तो मेरो अब यो थाहा छैन यहाँ यसरी यस्तो ठाउँमा भन्नुहुन्छ कि हुँदैन।
यो पब्लिक यो जान्छ नि गुरु, फेरि यहाँ बोलि नहाल्नु है।
यहाँ भएर तपाईँले
जान नि सक्छ। If in case अरूले पनि सुनिरहनु भएको छ भने प्लिज माइन्ड नगर्नु है।
मेरो मतलब यो चाहिँ त्यो त्यही हामी हाम्रो अगाडिबाट हामी त्यसरी नै ठोकिँदै आयौँ नि त। अनि मैले त्यो क्लासहरूमा भन्दा धेरै एक्टिङको बारेमा हामी पछि एउटा पोइन्टमा चाहिँ यहीँनिर पढिराख्दाखेरि पनि हामी एउटै घरमा बसेको थियौँ कि। अनि उताबाट आउने बेलामा बिहान कलेज आउँदा हामी सँगै आउँथ्यौँ, म उसको बाइकको पछाडि बस्थेँ। अनि ऊ मलाई माइजनर टेक्निक भनेको चाहिँ यस्तो हो होइन, स्ट्यानिस्लाभस्की यस्तो मेथड भन्छ नि यस्तो हो भनेर उसले मलाई पुरै प्रोसेसहरूको बारेमा मतलब उसले अनि अब अनि काम गर्ने बेलामा पनि त्यो एउटा ब्याड चाहिँ हो, मान्छेहरूले भन्छन् एउटा एक्टरसँग सँगसँगै एकदम मतलब बिचमा पज पनि नभइकन धेरैवटा प्रोजेक्ट नगर्नु पनि भन्छ। त्यो सबैको आफ्नो आफ्नो प्रोसेसमा हुन्छ। मैले पछि एकचोटि कति हामी 4 5 5 6 7वटा कतिवटा गरिसकेपछि बिचमा चाहिँ होइन यार सुन्दर, एउटा प्रोजेक्ट चाहिँ म अर्कैसँग गर्छु है भनेर अर्को हाम्रो एकजना अर्को एकजना भाइसँग भनेको without Sundar project, without Sundar कुनै प्रोजेक्टको कुनै पनि त्यसमा छैन भनेर।
छैन।
अनि यो मैले यो भन्न जोड्न खोजिरहेको भनेको चाहिँ मेरो लागि चाहिँ स्टार, मेरो बेस्ट एक्टर भनेको सुन्दरै हो जस्तो हुन्छ कि। मैले भनेको कुरा सबै त बुझिदिन्छ, जे जस्तो जस्तो यसरी पर्फर्म गर्न न, यो क्यारेक्टरले यो वाला चिज गर्न खोजिरहेको हो, यसरी गयो भने के हुन्छ भन्नेवाला कुराहरूको लागि चाहिँ अनि काम गर्नलाई सहज हुने एक्टर त त्यस्तै त हो नि। त्यही भएर ऊ जो मतलब ऊ जो डिरेक्टरहरूसँग काम गरिरहेको हुन्छ त्यसमा एक दुईजनाहरू बाहेक उसको यो राम्रो मतलब क्यापेसिटी एबिलिटी राम्रो हो, एक दुईजनाहरू बाहेक चाहिँ लगभग लगभग जो मेकरले उसँग काम गरिरहेको हुन्छ ऊ कम्फर्ट भएर ल सुन्दरसँग भन्ने एक दुईजना भनेको चाहिँ उहाँहरू अहिले प्रोजेक्टको प्लानमा हुनुभयो भएर एक दुईजना भने रिपिट नभइरहेको भएर मात्रै फेरि अनि त्यो उसको राम्रो त्यो पनि हो।
तर म्याक्सिमम् चाहिँ रिपिटै
अन्डरस्ट्यान्डिङ पनि कुरा हो I think, होइन?
अनि अब तिम्रो प्रश्नको एक्चुअल जवाब चाहिँ सुन्दरलाई लिएर कहिले फिचर गर्ने भन्नेवाला कुरामा चाहिँ यस्तो रहेछ भनेको कान्तिपुर पास आउट भएदेखि नै फिचर फिल्म बनाउने हो भन्नेवाला त्यो एउटा त्यो त्यही अघि भनेको थिएँ नि, त्यो यङ जोसमा अगाडि भइराख्दाखेरि मैले उसलाई कति फ्रस्ट्रेट बनाएको छु होला जस्तो लाग्छ कि बेला बेलामा, सुन्दर यार यस्तो खाले स्क्रिप्ट छ, स्टोरी यस्तो छ, ल अब बनाउनु पर्छ भन्यो।
फिचर कहिले
अनि त्यही अघि भने जस्तो एउटा पोइन्टमा पुग्छ अनि सिनेमा त्यो हुन्छ होइन। अब त्यो धेरैवटा कुरा जोडिन्छ नि त सिनेमा बनाउने कुराहरूमा। अनि अब अहिले यति बेलासम्म आइपुग्दाखेरि चाहिँ अब म होइन यो टपिकमा गफ गर्ने हो र फिल्म गर्ने, फिल्म अभियसली फिल्म बनाउने, अनि तर त्यहाँसम्म पुग्नको लागि एउटा लामो जर्नी हुन्छ। म आजकल उसँग ब्रो म यस्ता खाले फिल्म प्लान गरिरहेको छु भनेर म त्यो कुरा नि गर्दिनँ, एकचोटि कागज हुन्छ अनि त्यसपछि चाहिँ ल सुन्दर अब यो फिल्म गरौँ न त हामी, त्यो मजा हुन्छ नि त। सुरुदेखि भन्यो भन्यो कुतकुत्यायो कुतकुत्यायो होइन एउटा ठाउँसम्म पुरा ल हामी कस्तो कस्तो खाले बेलाहरूमा स्टोरी त्यो उयो डिस्कसनहरू गर्थ्यौँ, क्यारेक्टर डिस्कसन भने त्यो मैले अघि भने हामी सँगै बस्थ्यौँ उता बालकोटमा हुँदाखेरि। अनि बेलुका फिल्म हेरिरहेको छ, ऊ माथि उसकैमा फिल्म हेरिरह, म तल मेरैमा फिल्म हेरिरहेको छु। अनि एउटा पोइन्टमा दुवैजनाको फिल्म सकिन्छ अनि सुतिसक्यो हो भनेर म्यासेज पठायो, छैन नि जान्न त त्यसो भए। अनि कोटेश्वरतिर निस्क्यो, चिया खायो, अनि त्यहाँ अब गफ गर्दै
रातिको 1-2 बजिरहेछ।
अनि घन्टौँसम्म त्यहाँ बस्यो, गफ गऱ्यो फिल्मकै स्टोरीकै बारेमा। अब यस्तो खाले क्यारेक्टर भयो भने यस्तो खाले होइन, यस्तो त्यसमा त यस्तोमा यस्तो भयो भने अझ अँ त यार हो नि है, अँ ल। त्यसपछि यस्तो मतलब हामीले धेरैवटा लकडाउनको बेलामा त सर्टेन टाइमसम्म हामी सबै त्यहीँनिर थियौँ बालकोटमै घरमै। अनि त्यो बेलामा पनि लगभग हाम्रो काम भनेको सिनेमा हेर्ने, अनि त्यसो स्टोरी यस्तो खाले स्टोरी भयो भने के हुन्छ, त्यो बेला दुई तिनवटा फिचरको स्टोरीहरू मतलब बनेर बसेको थियो होला हामी सँगै कुरा गर्दा गर्दै। उसले आएर सुनाउँछ, गुरु यस्तो खाले क्यारेक्टर छ, यस्तो खाले चिज, यस्तो खाले सिचुएसन, अँ यार यो वाला चिजमा त यसरी लग्यो भने अझै मजा हुन्छ, मतलब त्यो वाला कुराहरू चाहिँ भइरहेको थियो एकदम। अनि त्यो लामो भइसक्यो, तर अगाडि स्क्रिनमा निस्किने गरेर त खासै केही भइरहेन। हामी छौँ, सँगै सँगै छौँ हरेक प्रोजेक्टहरूमा in one way or other way, मतलब त्यहाँ त सँगै भइ नै रहेछौँ नि। एकचोटि त स्क्रिन सेयर पनि गरेछौँ हामीले।
हुने नै छ भनी जस्तो।
अनि
सोल्टिनीको गीतमा,
ए हो,
सोल्टिनीको एउटा गीत छ, तपाईँले हेर्नुभएको छ कि त्यो दाजु कि साली तिमी मेरो सोल्टिनी भन्ने बेलामा म नाचिरहेको हुन्छु, गुरुको बे भएर हुन्छ त्यहाँ,
ए ए
मजा आयो त्यो।
त्यसो भए त एउटा फ्रेममा मैले चाहिँ हामीलाई के लागिरहेको थियो भने कान्तिपुर क्राफ्ट नै हो, तपाईँहरू दुईजना सँगै एउटा फ्रेममा भनेर सोचिरहेको थिएँ, तर रहेनछ।
होइन अब यस्तो चाहिँ बाँकी छ, मैले डिरेक्सन गरेर गुरुलाई खेलाउनु चाहिँ बाँकी छ
त्यो पनि कुनै समय पहिला एउटा फिल्म बनाऊँ पहिला,
चाँडै, किनभने गुरु एक्टिङ पढ्न जानुभएको छ अब चाँडै।
एउटा फिल्म बनाऊँ पहिला एज ए अनि त्यही त्यो मतलब त्यो चिजहरू छ। म तिम्रो एन्सरमा आइपुगेँ होला अब चाहिँ।
अब चाहिँ
अनि छ त्यो कुराहरू हेडमा छ, प्लान भइरहेछ, सोचिरहेको छु सिनेमा बनाउने भन्नेवाला त्यो उसमा छ। अनि म सिनेमा गरिराख्दाखेरि हामी सँगै त जसरी पनि भइहाल्छौँ, यत्रो टाइमसम्म सँगै छौँ भनिसकेपछि भने त्यो त छँदैछ। अनि अहिले चाहिँ म उसलाई खासै धेरै चार्ज दिने यो कुरा यस्तो खाले क्यारेक्टर छ यस्तो यस्तो भनेर।
अब अहिले त्यो पनि भयो, मतलब पहिला जस्तो सुन्दरले काम गरिरहेको छैन भन्नेवाला चिज पनि गुरुमा कम छ नि त अहिले। जस्तो एउटा टाइममा त सुन्दर गुरुलाई त मन परिरहेछ, तर मार्केटमा सुन्दरले कामै गरिरहेको छैन। अब अहिले त म काम पनि गरिरहेको छु, त्यो भएपछि सजिलो पनि भइरह। तर मैले चाहिँ त्यो प्रोसेस छोडेको छैन हुन्छ नि। अहिले पनि गुरु यस्तो आइडिया आइरहेको छ के गर्ने हो, म अहिले पनि फोन गरिरहेको हुन्छु, भन्नु गुरु आयो भने भने हामी बसिरहन्छ।
मलाई ठ्याक्क तपाईँले भनेको कुरा चाहिँ सुन्दरले काम गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँको प्रोफाइलले कस्तो मजाले देखाउँछ, इन्स्टा फेसबुकले देखाउँछ।
है इन्स्टा फेसबुक
अनि यो कुरा चाहिँ म कहाँ जोड्न चाहन्छु भने as a film student, as an actor, how important is your portfolio? How is it important? How much is it important to sell yourself भनौँ न।
अझै त्यति धेरै त आउँदैन हामीलाई, आफूले आफूलाई सेल गर्न आउने भएको भए अझै कहाँ पुगिन्थ्यो होला, के हुन्थ्यो होला होइन। सेल गर्ने कुरामा त कमजोरै हो हामी। क्रिएटिभ कुरामा बरु अलिकति हुन त केहीमा पनि मान्छे अब्बल हुँदैन, अझै सेल गर्ने कुरा भन्दा क्रिएटिभ कुराहरू अझै धेरै आउला हामीलाई तुलनात्मक रूपमा हाम्रो क्षमता अनुसार दुइटै चिजको। तर सेल गर्नुपर्ने रहेछ जस्तो फिल चाहिँ हुन थालेको छ कि, जस्तै जो दिखता है वो बिकता है। अब डिरेक्टरहरूलाई पनि कस्तो हुन्छ भन्दाखेरि रिस्क लिन मन लाग्दैन नि त। जस्तो काम गरिरहेको एक्टर छ भने उसँग एक्सपिरियन्स हुन्छ, ऊबाट पनि केही न केही चिज हुन्छ। नयाँ मान्छेलाई सबै चिज नयाँ भयो भने त गाह्रो हुन्छ भनेर काम गरिरहेको मान्छे खोज्दै गर्दाखेरि मैले काम गरिरहेको छ कि सबैले मेरो काम हेर्न त पाएको हुँदैन, तर मैले काम गरिरहेको छ कि छैन भन्ने चिज चाहिँ मेरो प्रोफाइलमा आएर हेर्दा अथवा मेरो बारेमा सोद्धा अथवा मेरो केही न केही चिज भिजिट गर्दाखेरि थाहा पाइदियो भने ए ल यो यो काम गरिरहेको रहेछ भनेर थाहा हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि आफ्नो प्रोफाइल बनाएर राख्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
पोर्टफोलियो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ यदि तपाईँ स्टुडेन्ट्स हो भने पनि, यदि तपाईँ एक्टिङ गर्नुहुन्छ भने पोर्टफोलियो चाहिँ स्ट्रङ हुनुपर्छ। अनि यो कुरा चाहिँ तपाईँले उहाँको प्रोफाइल गएर पनि चेक गर्न सक्नुहुन्छ, तपाईँले कान्तिपुर पनि चेक गर्न सक्नुहुन्छ, because कान्तिपुरकै भनौँ न तिनवटा डिफ्रेन्ट अकाउन्ट छ, तिनवटा डिफ्रेन्ट मिडियम देखाइराख्नु भएको छ। सो एकदम इम्पोर्टेन्ट छ यो। तपाईँले सायद यहाँ आएर पनि सिक्नुहुन्छ, तर I think यो पोडकास्टको थ्रुबाट तपाईँले त्यो पनि सिक्नुहुन्छ, होइन त? अनि मलाई चाहिँ अब यो हामीले म एज एन एक्टर भएर म धेरै एक्टिङप्रति लिन भएको जस्तो पनि फिल भइरहेछ, तर एज अ राइटर कस्तो कस्तो कुराहरू प्र्याक्टिस गर्दाखेरि राइटिङमा हेल्प हुन्छ, अथवा एक्टिङको त मिडियम भयो, मेथड भयो, यो there is so many things भनौँ न, राइटिङ पनि छ होला, तर त्यो कुरा चाहिँ हामीले एक्सप्लोर गरेको छैन। अनि यदि कोही मान्छे चाहिँ एकदमै राइटिङ गर्न मन पराउँछ, उसलाई तर थाहा छैन, so what would you say to a beginner that wants to write, that he she they wants to write?
यो चाहिँ मतलब यो राइटिङमा मात्रै होइन, आर्टको हरेक आस्पेक्टमा नै हुनेवाला कुरा हो यो। केही कुरा क्रिएट गर्नको लागि चाहिँ फर्स्टमा सबभन्दा इम्पोर्टेन्ट कुरा अब्जर्भेसन नै हो जस्तो लाग्छ। मतलब पहिला त त्यो हाम्रो वरिपरि भएको वर्ल्ड, क्यारेक्टरहरू होइन, अनि अब त्यो सँगसँगै उनीहरूसँग तपाईँले कसरी कन्भर्सेसन गरिरहनु भएको छ, अनि कथाहरू हाम्रो वरिपरि छ नि त, अनि ठ्याक्कै त्यही कथा नै पिक गर्न पनि पर्दैन नि त, तर त्योबाट इन्सपायर हुन सकिन्छ नि त होइन। अनि इमोसन, कुन इमोसन तपाईँ कुन कथा कस्तो खाले इमोसन भन्नुहुन्छ, अनि त्यो चाहिँ तपाईँलाई कस्तो खाले कथाले छुन्छ, फर्स्टमा इम्पोर्टेन्ट कुरा है। अनि अर्को त्यो अघि पनि भने जस्तो योवाला कुरा पनि यो मतलब आर्ट फिल्डमा, त्यसमाथि पनि फिल्म मेकिङ अथवा एक्टिङ अथवा हुन्छ नि जुन पनि कुराहरूमा लाग्न खोज्ने मान्छेहरूको लागि चाहिँ लिट्रेचर एक्सप्लोर, टेक्स्टहरूलाई एक्सप्लोर गर्नु, मतलब त्यसमा फेरि अहिले कन्टेम्पोरेरी राइटरहरूको मात्रै होइन, अगाडिदेखिको राइटरहरूको, अनि त्यसमा मतलब नेपालीको मात्रै पनि गर्नु पर्दैन, इन्डियन, उर्दू अथवा इङ्ग्लिस अथवा फ्रेन्च, साथीहरू अहिले रसियन पनि पढिरहेछन्, दोस्तोभस्की भनेको यो अब टाइम अनुसार त्यो चिजहरू चेन्ज हुँदै जान पायो, तर टेक्स्टमा त त्यो टाइम फ्रेमदेखिको अनि त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट स्टोरीहरू हुन्छ, त्योबाट इन्सपायर हुन पायो। अनि एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ जस्तो तपाईँ कथा भन्नको लागि तपाईँभित्र त्यो हुटहुटी निस्किन थाल्छ नि त, जति तपाईँले कन्ज्युम गर्न थाल्नुहुन्छ, जति तपाईँ अब्जर्भ गर्नुहुन्छ, अनि त्यो मोमेन्टहरू तपाईँले थाहा पाउन थाल्नुहुन्छ। अनि यसले मान्छेलाई तपाईँलाई कतिको प्रभाव पारेर, फर्स्टमा त तपाईँलाई प्रभाव पार्ने हो नि त, अघि हामीले कुरा गरिरहेको कथामा तपाईँलाई कति प्रभाव पारेछ भन्नेवाला कुराले तपाईँले अर्को मान्छेलाई कति प्रभाव पर्न सक्छ त यो कथाबाट भन्नेवाला कुरा हुन्छ। अनि कतिवटा कथाहरू चाहिँ यो कथा त भनिनुपर्छ यार, यस्तो खाले पात्रको कथा, यो मान्छेको कथा भन्नेवाला कुरा हुन्छ नि।
सो अनि अर्को चाहिँ एज अ बिगिनर अथवा एज अ फिल्म स्टुडेन्ट हामी एकदम धेरै अल्झिनेवाला एउटा कुरा छ कि यो चाहिँ स्ट्रक्चर हो कि। यो स्ट्रक्चर चाहिँ कस्तो भने एउटा मतलब एउटा ठुलो भूत जस्तो लाग्छ कि स्ट्रक्चर भन्ने बित्तिकै 3 act structure, 5 act, 4 act, मतलब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू राख्दैछ नि त। अनि तर त्यो कुरा चाहिँ एउटा मतलब बाँधिनको लागि चाहिँ ठिक भयो त्यो, तर फर्स्टमा भन्नु पर्ने त इमोसन हो नि त, एउटा कथा हो, त्यहाँ एउटा मतलब एउटा केही थिम हुन्छ, एउटा त्यो कथाले हरेक त्यो 2 घन्टाको सिनेमा अथवा हामीले घन्टौँ लगाएर पढ्ने उपन्यास होइन, अथवा सानो कथाहरू, सबै कथाहरूमा एउटा केही चिज त हुन्छ नि त, जुनले चाहिँ सबै कथाहरू त अब त मतलब रिपिटेड नै हुन थालिसक्यो नि त, अब त प्रेजेन्टेसन मात्रै फरक हुँदै जाने हो नि, तर त्यो सबैमा एउटा थिम त हुन्छ नि, कतै लोभ हुनसक्छ, कतै रिस हुनसक्छ होइन, जेलसी हुनसक्छ अथवा माया हुनसक्छ। अब त्यो यो युनिभर्सल इमोसनको वरिपरिबाट कस्ता खाले कथाहरू बाँधिरहेछ त नि हाम्रो वरिपरि, त्यो मायासँग यस्तो भएको मान्छेले यस्तो भएको मान्छे, एउटा फर एन इक्जाम्पल एउटा मतलब एउटा बुढो मान्छे वृद्धाश्रममा बसिरहेको एउटा बुढो मान्छेले चाहिँ आफ्नो सबै थोक गुमाएर वृद्धाश्रम पुगेको मान्छेले त्यहीँ वृद्धाश्रममा भएको अर्को कोही साथी पार्टनर पाएर अब उसले आफ्नो उसँग आफ्नो मनको कुराहरू खोल्न सुरु गर्छ होला होइन। अब यहाँनिर अब फर्स्ट इम्पोर्टेन्ट कुरा के हो त, इमोसन। अनि त्यहाँबाट अब के चिजले हुक गर्ने हो त नि मान्छेलाई, के वाला कुरामा अब त्यहाँभित्र डिटेलमा तपाईँ कति परसम्म जान सक्नुहुन्छ यो वाला कुरा जाने, इमेजिनेसनवाला कुरा त छँदैछ। अनि साधना नै हो अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ, अब्जर्भेसन, साधना, यो वाला कुराहरू।
इमेजिनेसन।
अनि यो सबै कुराहरूलाई कम, अनि यो एकैचोटिमा जस्तो अघि तिमी भन्दैछ नि एक महिना भयो म त कस्तो के हो के हो जस्तोमा भएँ भनेको, एक महिनामा हुँदैन नि त, मतलब यो एकदम लामो प्रोसेस हो नि त, एक वर्षमा हुँदैन, 4 वर्षमा हुँदैन, 5 वर्ष, मतलब यानि एकैचोटिमा हुने भए भए मान्छेहरू यो कलालाई साधना नै भन्दैन थियो नि त।
हजुर, त्यही त।
उसले सुरु हुने बित्तिकै राम्रो पर्फर्म गर्न थालेको त होइन नि त, उसको त्यहाँ साधना छ नि त। उसले कस्तो कस्तो कुरो, कस्तो कस्तो त्यो प्राइभेट मोमेन्टहरूमा म ऐना हेर्थेँ भनेर भन्थ्यो कि, यो मैले भन्न नहुने कुरा भने कि के हो फेरि
ठिक छ।
होइन, एज
भनेको त्यो उसको साधना हो नि त, उसले आफूलाई अब्जर्भ गरिरहेको हो नि त, एज एन एक्टर उसले अब्जर्भ गरिरहेको थियो नि त आफ्नो, म यस्तो यस्तो बेलामा मेरो एक्सप्रेसन यस्तो हुन्थ्यो, म भित्र यस्तो फिल गरिरहेको हुन्थ्यो, मेरो बाहिर यस्तो फिल भइरहेको हुन्थ्यो, यस्तो हुन्थ्यो त्यो भन्नेवाला कुरा। त्यस्तैवाला कुरा यतापट्टि लेखनमा पनि त्यही त हो नि, साधना आर्टको सबैवाला कुरामा त्यही हो जस्तो लाग्छ मलाई, साधना नै हो। तर अनि धैर्यता चाहिन्छ, एक महिनामा हुँदैन है।
सो I think हामीले चाहिँ अब कति धेरै कुराहरू बुझ्यौँ, कति धेरै एकैचोटि कति धेरै कुराहरूको इन्साइट पनि थाहा पायौँ। मैले एज अ फिल्म स्टुडेन्ट पनि, I think उहाँ भ्युवरहरूले पनि, कान्तिपुर क्राफ्ट हेरिराख्नु भएकोहरूले पनि। अनि अझै मिठा मिठा गफ गर्न त हामी सायद कान्तिपुर नै आउनुपर्छ। अनि यदि क्लासै लिनुहुन्छ भने कान्तिपुर नै आउनुपर्छ। अनि हाम्रो अब जस्तो हामीले यो एक वर्षको अवधिमा अझै कति धेरै कुराहरू सिक्नुपर्ने छ। अब अहिले बल्ल त राइटिङको एउटा छस्स पायौँ भने अहिले सिनेमेटोग्राफीको क्लास भइरहेछ, सँगसँगै एडिटिङ, अनि त्यसपछि कलरको कुरा हुन्छ, राइटिङको कुरा हुन्छ, एक्टर्सहरूले एक्टिङको क्लास लिइराख्नु भएको छ। अनि त्यसरी चाहिँ बिस्तारै हाम्रो I think म एज एन एक्टर पनि मेरो ग्रोथ पनि हुनसक्छ, अनि म एज अ फिल्म स्टुडेन्ट पनि ग्रोथ हुन्छ। अनि त्यो जर्नीमा चाहिँ सायद हामी क्याप्चर गर्दै जान्छौँ, तपाईँ हेर्दै जानु होला। अनि आज I think finally उहाँहरूलाई चाहिँ मैले लास्ट प्रश्न अथवा last question that I want, last प्रश्न, last question that I want to ask is, अहिले चाहिँ करेन्टली तपाईँ कान्तिपुरमा के गरिराख्नु भएको छ अथवा करेन्टली तपाईँको लाइफमा के आइरहेछ नयाँ, something that is coming new?
अब त्यस्तो के नयाँ जस्तै लाग्दैन अहिले त।
मस्ट बिजिएस्ट पर्सन अहिले
अनि अब कस्तो छ भन्दाखेरि अब रिलिज नभएको मुभीहरू भन्न मिल्दैन सिस्टममा, फेरि सबै क्षतिपूर्ति तिर्नुपर्छ, त्यस्तो हुन्छ। अनि
अनाउन्स नभएको प्रोजेक्ट पनि भन्न मिलेन।
अनाउन्स नभएको पनि भन्न मिलेन। लगभग तिनवटा चारवटा जस्तो मुभी अहिले पनि म सुटमै छु। अस्ति भर्खरै एउटा सुट भ्याएर है, चारवटा मुभी जस्तो भ्याइसकेँ मैले। अब त्यो रिलिज हुन बाँकी छ, आएको छैन। अनि दुईवटा जस्तो प्रोजेक्टहरू लगभग एनाउन्स हुन रेडी छ भर्खरै। अनि त्यही नै हो अहिलेलाई। अनि त्यसपछि अब कान्तिपुरमा प्राय नाटकहरू भइरहन्छ, फेरि पनि नाटकहरू बन्दैछ। अनि त्यो नाटक बन्ने क्रममा म जसरी पनि इङ्गेज भइहाल्छु, वरिपरि केही न केहीमा म भइहाल्छु। त्यही नै हो अहिले त मेरो त।
सेतो धरती हुँदैछ हाम्रो कान्तिपुर थिएटरमा सुन। अनि I think तपाईँहरू कतै न कतै कुनै न कुनै बाटोमा त इन्भल्भ भइहाल्नुहुन्छ।
काहीँ न काहीँ कुनै न कुनै रोलमा भइहालिन्छ।
अनि अनिरुद्ध सर,
मैले अघि पनि भनिहालेँ, म त्यही यहाँ अध्ययन अध्यापनवाला कुरामा त छँदैछु। त्यो बाहेक हामी एउटा सिनेमा प्लान गरिरहेछौँ, यो लगभग माघको एन्ड जस्तोमा फ्लोरमा जान्छ होला। म लगभग लगभग त्यहीवाला कुराहरूमा नै बिजी छु अहिले।
त्यही हो, I think कान्तिपुरमा पनि अहिले थिएटर आउँदैछ, नाटक बन्दैछ, अनि कान्तिपुरको क्लासहरू भइरहेको छ, सिनेमा, हाम्रो कान्तिपुर सिनेमा त्यो के भन्छ नि हामीले प्लेटफर्म, हाम्रो ओटिटी प्लेटफर्म पनि एक्टिभ छ। अनि यसरी चाहिँ युट्युबमा यो पडकास्टहरू पनि आइरहेको छ। अनि त्यति भन्दै सायद अनि अझै अझै मलाई कति धेरै क्वेसन सोध्नु मन थियो हेर्नु, अब यो एक घन्टामा सकिने कुरा होइन, एक महिनामा हुने कुरा होइन। त्यही भएर आजलाई चाहिँ सायद हामी यसैमा बिदा माग्न चाहन्छौँ। अनि सँगसँगै यस्तै कुराहरू अब with actors that are in Kantipur, with actors that has been like Kantipur सँगसँगै काम गरिराख्नु भएको, आबद्ध हुनुभएको एक्टर्स या आबद्ध हुनुभएको डिरेक्टर, राइटर, कुनै पनि मिडियममा काम गरिराख्नु भएको छ, उहाँहरूसँग हामी गफ गर्ने नै छौँ। अनि आजको लागि चाहिँ दुईजना प्रिय सिनियर्स, मेन्टर्स, कान्तिपुरको पाइनर भनौँ न, एक हिसाबले पाइनर भन्न मिल्छ कि नै मिल्दैन है, त्यसो मलाई वर्ड नथाहा भयो। सो कान्तिपुरको फर्स्ट जर्नीदेखि नै लगातार काम गरिराख्नु भएको दुईजना कान्तिपुरको student to teacher to mentor to डिरेक्टरसँग हामीले आज कुरा गर्न पायौँ। अनि I hope this has been a insightful conversation for you all as well. अनि अब चाहिँ नेक्स्ट एपिसोडमा चाहिँ को आउनु छ गेस गर्दै गर्नु होला। अनि thank you so much फेरि पनि एकचोटि हजुरहरूलाई चाहिँ ठुलो thank you भन्न चाहेँ।
Thank you, thank you.
Thank you
last few words क्यामरामै हेरेर भन्दा पनि भयो, last few words to viewer who are watching, अनि नत्र भए कान्तिपुरमा पढिरहेको स्टुडेन्ट, नत्र भए कान्तिपुरमा आउन मन लागेको स्टुडेन्ट।
गुरु। फर्स्टमा चाहिँ यो मतलब यो टक तिमीले अहिले जुन अर्गनाइज गर्यो, जुन हामी जुनमा गफ गरिरहेछौँ कान्तिपुर क्राफ्ट्स, त्यसलाई लङ रनको लागि एकदम धेरै शुभकामना। अनि thank you so much. हामी त्यसमा फर्स्टमा नै आएर हामी दुई भाइ यहाँ बसेर कुरा गर्न पायौँ, मतलब कति म नोस्टाल्जिक भएँ धेरैवटा कुराहरू सम्झेर। अनि आशा गर्छु यसको धेरै वर्षपछिको कुनै बेलामा फेरि यस्तै गरेर दुईजना आएर कुरा गर्ने बात, सिनेमासँग नै सम्बन्धित कुरा गर्ने वातावरण पनि बनोस्। अनि अर्को चाहिँ जो यो प्रोग्राम हेरिरहनु भएको छ, अनि यदि तपाईँ सिनेमासँग सम्बन्धित केही कुराहरू अध्ययनमा इच्छुक हुनुहुन्छ र चाहनुहुन्छ भने पनि हामी यहाँ कान्तिपुर फिल्म एकाडेमीमा हामी अगाडिदेखि नै छौँ। धेरैवटा कुराहरूमा एउटा युनिभर्स जस्तो नै छ लगभग लगभग। अब उसले अघिदेखि भनिरहेको छ, तपाईँहरूले थाहा पाइरहनु भएकै, थाहा पाइसक्नु पनि भयो होला। अनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ यो एउटा राम्रो एकाडेमी हुनसक्छ तपाईँहरूलाई आफूलाई एक्सप्लोर गर्नको लागि, आर्टलाई एक्सप्लोर गर्नको लागि। अझै धेरै नयाँ नयाँ प्लानहरू हुँदैछ जुनमा अझै स्टुडेन्टहरूलाई सहज हुने कुराहरूको लागि। सो तपाईँहरूले आफूलाई एक्सप्लोर गर्न सक्नुहुन्छ, सिनेमालाई अनि इन्डस्ट्रीलाई, प्रोफेसनलिजमलाई एक्सप्लोर गर्नलाई चाहिँ अझै सहज हुन्छ। सो म त्यति नै भन्न चाहन्छु। Thank you so much program हेर्नुभयो।
मैले भन्नुपर्ने कुराहरू त खासै छैन, लगभग गुरुले भनिहाल्नु भयो, त्यही नै हो। अनि तपाईँले हामीलाई बोलाइदिनु भयो, त्यसको लागि पनि एकदम धेरै धन्यवाद। अनि अब तपाईँहरूलाई चाहिँ त्यही गुरुले भने चाहिँ यदि फिल्म सम्बन्धी केही चिजहरू जान्न मन छ, सिक्नु मन छ भने तपाईँहरू कान्तिपुर फिल्म एकाडेमी आउन सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ कान्तिपुर फिल्म एकाडेमीको वातावरण हेर्न मन छ तर पढ्न पनि मन छैन, केही गर्नु पनि मन छैन भने पनि थिएटरमा आएर प्ले हेरेर दर्शक भएर पनि तपाईँहरू आउन सक्नुहुन्छ। कान्तिपुरको ढोका चाहिँ सबैजनालाई खुल्ला छ। हस् त, धन्यवाद।
Thank you so much for watching this episode, the first episode of Kantipur Craft, where we had this two beautiful guests, Sundar sir and Aniruddha sir. And this is an episode powered by, organized by Kantipur Film Academy. It will be on Kantipur Film Academy ko website, YouTube, अनि Instagram छोटो छोटो reels पनि हुन्छ। So see you on next episode. This is Nabina signing off. Bye bye.
Passionate हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.